क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारवाही कसलाई गर्ने? र अर्को ऐतिहासिक प्रश्न, सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने? अति निराश भइसक्यौँ हामी। चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
हेर्नुहोस्, नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पढ्ने हो नि।
नेपालको विद्यालय होइन, मैले
हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ, तपाईँ
अब हजुरलाई रिस उठ्यो, मैले
रिस उठ्ने कुरा होइन नि।
किन त्यस्तो लाग्यो?
कहाँबाट ल्याउने मैले अक्सफोर्ड कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालमा? त्रिभुवन विद्यालय कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ? त्यसो भए अक्सफोर्ड पढाए भए यहाँ नेपालमा प्राइम मिनिस्टर हुनु पाउने?
उहाँले इङ्गित गर्नुभएको छ युवाहरूले अथवा देशको लागि सोच्ने प्रधानमन्त्री चाहिँ हाम्रो देशले कहिले पाउँछ र हाम्रो देशले विकासको गति कहिले लिन्छ भन्ने चाहिँ उहाँको प्रश्नको आशय
तपाईँले चाहँदै हुने कुरा त होइन नि। तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ? तपाईँले चाहे को अक्सफोर्डमा पढाए को पढाउँछ नेपालमा अक्सफोर्ड? तपाईँको इच्छा, तपाईँ व्यक्ति हो नि, जनताको इच्छा अनुसार भएको प्राइम मिनिस्टर भएको म, तपाईँको इच्छा अनुसार न म जनताले चुने हो मलाई, त्यो जनताले चुने होइन मलाई।
हुन्छ। हस्, ल त्यहाँ पछाडि।
पार्लियामेन्टमा बहुमत पाएको होइन, बहुमत पाएको मान्छे होइन रे, अनि को तपाईँ हुने त?
प्रचण्डभन्दा राम्रो देश चलाउन सक्छु म त, गगन थापा भन्दा पनि राम्रो देश चलाउन सक्छु। खुट्टा ढोक्न दिनुभयो, मैले खुट्टा ढोक्छु शेरबहादुरको। हजुरबा तपाईँ थाक्नुभयो, आराम गर्नु। संविधानको धारा 76मा जानुभयो भने धारा 1 अन्तर्गत चाहिँ तपाईँले भनेको सही हो, तर धारा 2मा जानुभयो भने चाहिँ धारा 1मा चाहिँ दलको मान्छे नै प्रधानमन्त्री हुन्छ भनेर लेखाएको छ। र धारा 2मा चाहिँ कस्तो छ भन्दाखेरि 2 वा 2 भन्दा बढी दलले प्रतिनिधि सभाको सदस्यको उम्मेदवारलाई सिफारिस गरेमा ऊ प्रधानमन्त्री हुन सक्छ भनेको छ। भन्न खोजेको म स्वतन्त्र नै जितेँ भने पनि मलाई 2 या 2 भन्दा बढी दलले समर्थन गरे भने म कुनै पनि पार्टीमा नगइकन पनि म प्रधानमन्त्री हुन सक्छु। गुल्मीबाट हुर्केँ, 19 वर्षको उमेरमा किताब लेख्न सुरु गरेँ। म 20-22 वर्षको हुँदाखेरि त मैले 7-8वटा किताब निकालेर 20-25 हजार पिस मेरो सोल्ड पनि भइसकेको थियो, जुन चाहिँ मैले आफैमा एउटा नौलो, मलाई धेरैले परिकल्पना मैले सक्दैनौ सागर भन्नुहुन्थ्यो कि म 19 वर्षको हुँदैको भर्खर 12 दिएको मान्छेले 12 दिएकैलाई पढाउँथेँ, हजारौँजना उत्कृष्ट 12 दिएका विद्यार्थीहरू जतिजना हुन्छन् तिनीहरूलाई जम्मा गरेर पढाउँथेँ।
स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद, धेरै लामो समयपछि गर्न पाइयो, खुसी लाग्यो।
आराम हुनुहुन्छ?
हजुर, सबै ठिक छ।
यो 4-5 महिनाको अवधि तपाईँ डडेलधुराबाट म चुनाव लड्छु भनेर घोषणा गरेर डडेलधुरा जानुभयो। यो झन्डै 5 महिना जति भयो होला। कस्तो पाउनुभयो त्यहाँको माहौल, के पाउनुभयो? यहाँ मनले सोचे जस्तो, घोषणा गरे जस्तो सहज रहेछ अथवा साँच्चै गाह्रो रहेछ यो राजनीतिमा डुबुल्की मार्दा?
यसमा मैले यस्तो गर्छु, मेरो एउटा अन्तर्राष्ट्रिय अनुभव जोड्छु है त्यसमा, अनि त्यसपछि म डडेलधुरामा आउँछु।
हजुर, प्लिज। हजुर।
मेरो के भन्दाखेरि मैले चाहिँ त्यो इजरायल जोर्डन प्यालेस्टाइनको चाहिँ रिसर्च गर्नुपर्ने थियो। अब प्यालेस्टाइनै जानुपर्ने थियो, मैले इन्टरभ्यू लिनुपर्ने थियो होइन, प्यालेस्टाइन जोर्डनको मेयरहरू अनि इजरायलको पनि हाम्रो मन्त्रीको सल्लाहकारहरूलाई मैले इन्टरभ्यू लिनुपर्ने थियो। अनि म बेलायतमा थिएँ। अनि बेलायतबाट जाँदै गर्दाखेरि के भयो भन्दाखेरि मलाई प्यालेस्टाइन जाने भन्ने कुरा चाहिँ एकदमै गाह्रो हो, असम्भव हो भन्नुभयो कि।
हजुर।
मलाई त अप्रुभल लिन पनि, मलाई त मेरो अक्सफोर्डमै पढ्दै थिएँ नि त म त, अन्त अप्रुभल लिन पनि यति गाह्रो भयो किनकि मेरो प्रोफेसरहरूले एकदमै गाह्रो छ, सिरियस, ज्यानको रिस्क हुन्छ होइन, टेरोरिस्टहरू हुन्छन्, कतिखेर बम आउँछ के आउँछ, एकदमै गाह्रो भयो नि त, थ्रेट भयो।
हजुर।
मलाई यति गाह्रो भयो कि त्यो असम्भव जस्तो चाहिँ सागर मलाई प्रोफेसर नजाऊ एकदमै रिस्क छ भन्नुभयो कि ओहो यो त बेसरी गाह्रो होला, सकिँदैन प्यालेस्टाइन जान त भन्ने जस्तो भयो। अनि म गएँ, मलाई भिसा पाउन पनि एकदमै गाह्रो भयो होइन। अनि इजरायल एम्बेसी गएँ, इजरायल एम्बेसी गएर मैले रिक्वेस्ट गरेँ होइन, म मेरो यस्तो यस्तो रिसर्च गर्न लागेको, मैले द्वन्द्वका बावजुद पनि कसरी देशहरू अगाडि बढ्न सक्छन् भनेर मैले रिसर्च गर्न लागेको, मलाई प्लिज भिसा दिनुहोस्, मेरो टाइम पनि छैन भनेर गएँ, स्पेसल रिक्वेस्ट गरेँ।
हजुर।
अनि 2 दिनमा इजरायल एम्बेसीले भिसा पनि दियो, अनि इजरायल हुँदै म प्यालेस्टाइन पनि गएँ।
हजुर।
जाँदाखेरि कस्तो गर्दाखेरि त्यो डरको मानसिकता कि मान्छेले सुरुमै डराउन दिन्छन् कि तपाईँलाई, त्यो रियालिटी के हो तपाईँलाई थाहा हुँदैन। तर सुरुमा अनि प्यालेस्टाइन गएको त बा यति welcome कि मलाई सुरुको एक दिन चाहिँ डर लाग्यो। सुरुमा गएँ होटलमा बसेँ, ढङढङ ढङढङ के के भयो, ढङढङ हुँदा नि म त बन्दुक आएको हो कि होइन, बारुद आएको हो कि बम पड्केको भन्ने भयो नि त, रातभरि सुतिनँ त्यो रात। दोस्रो रात पनि मलाई डर लाग्यो किनकि प्यालेस्टाइन डराउनु दिएको थियो नि त।
हजुर।
तेस्रो रातमा त अनि आनन्द, ओहो प्यालेस्टाइनी जनताहरू त यति नजिक, यति खुल्ने है, यति मायालाई नि मलाई मुस्लिम होइन, अब मुस्लिमै हो नि त एक हिसाबले, तर च्याप्पेको नि त बिचरा दबाएर के।
हजुर।
अनि एउटा विदेशी देख्ने बित्तिकै ओहो उसले आँट गरेर आयो होइन, यत्रो एसिया साउथ एसियाबाट आयो भन्ने भयो नि त। अनि त्यो हिसाबले मैले जुन कल्पना गरेको थिएँ बेलायतबाट, मेरा प्रोफेसरहरूले जुन कल्पना गरेका थिए र म जुन प्यालेस्टाइनमा जहाँ गएँ नि त, खुट्टा टेकेँ नि त, त्यहाँ गएर बसेँ नि त, आकाश जमिनको फरक थियो कि, आकाश जमिनको।
हजुर। हजुर।
अहिले डडेलधुराको मैले सोचेँ नि, तपाईँले अहिले डडेलधुरा जानुभएको छैन, तपाईँलाई के लाग्छ भन्दाखेरि डडेलधुरा बेसरी गाह्रो हो, बाप्रे बाप भन्ने लाग्छ। तर मलाई पनि त्यस्तै लाग्थ्यो है सुरुमा, ओ एकदमै डर लाग्यो, ओहो मैले आँटा त आँटेँ, सगरमाथा चढ्छु भनेर आँटेँ, अब हुन्छ नि अब त्यहाँ एकदमै आइस पनि एकदम सगरमाथै चढ्दै गर्दा त मृत्युसँग नि लड्नु पऱ्यो नि त एक हिसाबले, मलाई पनि त्यस्तै गाह्रो होला भन्ने परिकल्पना भयो। तर डडेलधुरा जाँदै गर्दा मैले सोचेको भन्दा उल्टो भयो कि। भन्न खोजेको काङ्ग्रेसको वडाध्यक्ष आउने, काङ्ग्रेसकै एकदम हुन्छ नि म एकदमै कट्टर समर्थक हुँ, मैले काङ्ग्रेस बाहेक अहिलेसम्म मैले भोटै हालेको छैन भन्ने मान्छे नि आएर म सागरलाई भोट हाल्छु, मेरो परिवारलाई भोट हाल्छु भन्ने काङ्ग्रेसकैले जिताउनुहुन्छ जस्तो लागिरहेको छ कि। सोचेको भन्दा कम्प्लिटली फरक पाएँ। मैले सोच्दाखेरि चाहिँ एकदमै म रुवाखोला पनि त गएँ नि त, अब हाम्रो सम्मान्य प्रधानमन्त्री जन्मेको घरै गएँ, भिडियो पनि बनाएँ होइन, धेरैले हेर्नुभयो पनि। अनि मलाई त त्यहाँ घर जान पनि दिँदैनन् होला, वरिपरिका आफन्तहरूले गाली गर्छन् होला होइन, त्यस्तो मलाई एकदम डर थियो कि।
हजुर।
तर जाँदै गर्दाखेरि चाहिँ मैले सबै जनताले अहिले त म जाँदाखेरि यता मेरो घरमा बसौँ कि उसको घरमा बसौँ भनेर हुन्छ नि, यति माया गर्नुभएको छ डडेलधुराका जनताले। अनि त्यो किन गर्नुभएको छ भन्दै गर्दाखेरि मलाई सायद बझाङतिर, दार्चुलातिर होइन, बैतडीतिर अथवा आछामतिर गयो भने मलाई बेसरी गाह्रो हुन्थ्यो होला, किनकि त्यो भाषाको हिसाबले सबै हिसाबले। तर डडेलधुरा चाहिँ काठमाडौँ जस्तो छ कि, तपाईँले हेर्नुभयो भने डडेलधुरामा पनि बाग बजार छ, डडेलधुरामा पनि टुडी खेल छ होइन, त्यो सबै काठमाडौँका नामहरू डडेलधुरामा छ कि। अनि त्यसपछि बागलुङका मान्छेहरू 100, 150, 200 वर्ष अगाडि बागलुङका मान्छेहरू आलितालको वडा नम्बर 3 तिर माथि गएर बस्नु भएको छ होइन, कोही चाहिँ बैतडीबाट झर्नु भएको छ।
हजुर।
कसैले मलाई सागर गुल्मीको भनेर कसैले केही भन्यो भने उल्टै डडेलधुराका जनताले के भन्छन् थाहा छ, तपाईँ कहाँको हो भनेर सोध्छन् सुरुमा होइन। अब म बैतडीको, तपाईँ बैतडी जानुहोस् भन्छन् कि सबले। अनि तपाईँ कहाँको हो भनेर सोद्धा म आसामको, तपाईँ आसाम जानुहोस् न त, सागरलाई किन आउनु नआउने, हामी नेपाल हो नि त भने त नेपाली मानसिकता चाहिँ डडेलधुरामा छ।
हजुर हजुर
मैले त्यो पाएँ एकदमै। मैले जे सोचेको थिएँ सुरुमा गएर 1 महिना 1.5 महिना त म घर घरै बसेँ नि त, र जहाँ रात पर्छ त्यहीँ जाने, हजुर मलाई बास दिनुहोस् न भन्ने, हजुर मलाई खाना केही छ भने अलिकति जे छ रोटी छ, अचार छ, जे छ दिनुहोस् भन्ने।
हजुर
अनि माथिको त्यो भैँसीको कोही ठाउँ चाहिँ भैँसीको गोठमाथि खाली हुन्छ, कोही ठाउँ घरभित्र ल्याएर राख्नुहुन्छ, अथवा जे मन लाग्छ गर्नुहुन्छ, जे मारे नि मार्नु, जे गर्ने गर्नु, जनताकैमा गएर बसिदिएपछि त राख्न पऱ्यो। अनि त्यो कतिपय ठाउँमा त अब भन्न चाहिँ मेरो घरमा जाऊँ उसको घरमा जाऊँ भनेर एउटा हुन्छ नि वाद विवादै हुन्छ, कतिपय रिसिनुहुन्छ पनि, मेरो घरमा चिया खान पनि नआउने तपाईँ ठुलो भएको भन्नुहुन्छ, रिसिनुहुन्छ।
हजुर हजुर हजुर।
एकदमै माया गरिदिनु भएको छ, म सोचेको भन्दा उल्टो भएको छ।
अब यहाँ आम मानिसमा के थियो भने गुल्मीका सागर ढकालले डडेलधुरावासीका कसरी समस्या बुझ्ने कुराहरू थियो। त्यसो हुँदा तपाईँले आजको दिनमा जे पाउनुभयो सोचेको भन्दा निरन्तर रूपमा नितान्त फरक पाउनुभयो त्यहाँ।
मैले नितान्तै फरक पाएँ। अनि म गएर समस्या पनि बुझेँ होइन, जनतासँग बसेँ। म लगभग नेताहरू म पुगेको ठाउँमा 98-99% डडेलधुराकै नेताहरू पुग्नु भएको छैन कि, म त्यस्तो ठाउँमा पुगेँ होइन। म हिँड्दै, म फेरि खच्चड जस्तो हिँड्छु कि साथीहरू पनि हिँड्न सक्नु, म ब्याग बोकेर, किनकि म बच्चादेखि नै हिँड्ने हो नि त एकदमै। अनि त्यो मलाई त रमाइलो पनि लाग्यो कि एउटा मान्छेलाई हुन्छ नि, म जहाँ जाँदा पनि मजाले हिँड्छु। अनि त्यो हिँड्ने भएर पनि मलाई अलिकति सजिलो चाहिँ भयो होइन। अब म त पाहाडमै गुल्मीमै माटोमै हुर्केको मान्छे भयो नि त।
अब यो चुनाव जित्ने नै मूल आधार हुन्छ होइन, त्यहाँसम्म गइसके पछाडि त चुनाव जितौँ भन्ने पनि हुन्छ।
हो,
तपाईँले चुनाव जित्ने आधार त्यो के पाउनुभयो बिन्दु चाहिँ?
मैले चुनाव जित्ने आधार चाहिँ पहिलो सुरु चाहिँ जनताले अहिलेसम्म तपाईँले हेर्नुहुन्छ भने साह्रै पीडित हुनुहुन्छ डडेलधुराका जनतालाई। एउटा आशा छ नि त, एउटा विकास, मलाई पानी भइदियो हुन्थ्यो, मलाई सिँचाइ भइदियो हुन्थ्यो, कम्तीमा शिक्षामा राम्रो भइदियो हुन्थ्यो, स्वास्थ्यमा राम्रो भइदियो हुन्थ्यो, एउटा परिकल्पना हुन्छ नि त। सधैँभरि 50 वर्षदेखि नै, अब 30-40 वर्षदेखि नै सपनाको सपना, सपनाको सपना आजित हुनुहुन्छ कि डडेलधुराका
त्यसो भए 5 पटकसम्म प्रधानमन्त्री जन्माइसकेको जिल्लाले यी न्यूनतम पूर्वाधारहरू पनि ल्याएको रहन्छ।
होइन छैन। त्यसमा चाहिँ अरू जिल्लाहरूभन्दा पनि अझै पछाडि छ कि होइन। त्यहाँ हेर्दै गर्दाखेरि कतिपय ठाउँमा विद्युतै पुगेको छैन, बाटै पुगेको छैन होइन। अनि त्यो हिसाबले गर्दै गर्दाखेरि कतिपय ठाउँमा त स्ट्रेचरमै राखेर 2 घन्टा 3 घन्टा लगेर कतिपयको मृत्यु पनि हुन्छ होइन। अनि बाटोमै के सुत्केरीहरूको मृत्यु पनि हुने। अथवा अझ अस्ति मलाई फोन गर्दै हुनुहुन्थ्यो, सागरजी यहाँ त हाम्रो महिनामै एक दुईवटा पनि मृत्यु हुन्छ महिलाहरूको, यस्तो बिजोग स्थिति छ भन्ने कुरा गर्न मलाई साह्रै पीडा पनि लाग्यो होइन। गएर बसेँ, सबैसित बुझेँ। सबभन्दा मेन त त्यहाँ पानीकै समस्या छ। म चाहिँ पानी इन्जिनियर भएकोले उहाँहरूलाई के भन्छु भन्दै गर्दाखेरि म विभिन्न देशहरूमा पानी सम्बन्धी काम गरेँ, ऊर्जा सम्बन्धी काम गरेँ, मैले तपाईँहरूलाई गर्न सक्छु होइन। कम्तीमा हजुरबाले धोका दिनुभयो, मेरा बुवाहरूले धोका दिनुभयो, तर कम्तीमा नातिलाई त विश्वास गरिदिनुहोस् न, नाति पुस्तालाई विश्वास गरिदिनुहोस्, नाति पुस्ताले धोका दिन्न भनेर एउटा मैले विश्वास दिलाएको छु, जितेको छु कि। त्यो हिसाबले गर्दाखेरि एउटा आधार चाहिँ राम्रो छ, किनभने मैले समस्या त जमिनमै गएर बुझेको छु नि त, जमिनमै जहाँ मिल्छ त्यहीँ बाटोमै सुतेर उहाँहरूसँगै खाएर समस्या बुझेको छु। त्यसअनुसार हामीले एजेन्डा पनि बनाउँदैछौँ। अब 2-4 दिनमा एजेन्डा पनि हाम्रो फाइनल हुन्छ।
अब बाहिर मानिसहरूले के भन्छन् भने शेरबहादुर देउवासँग हप्की दप्की सुरु भइसके पछाडि तपाईँको मिडियामा परिचय सुरु भयो, त्यति बेला तपाईँले अक्सफोर्डमै पढेको प्रधानमन्त्री भन्नुभयो, तपाईँ आफैले पनि अक्सफोर्डमा अध्ययन गर्नुभयो। त्यो हिसाबले अहिले तपाईँ प्रतिशोध साध्ने प्रयोजनको लागि शेरबहादुर देउवा जुन क्षेत्रबाट चुनाव लड्ने हो अथवा डडेलधुराबाटै चुनाव लड्ने भएपछि डडेलधुरा नै पुग्नु भएको, अन्यथा तपाईँले पहिला गुल्मी बुझ्नुहुन्थ्यो होला अथवा काठमाडौँ बुझ्नुहुन्थ्यो होला अथवा अरू ठाउँबाट पनि त लाग्न सक्नुहुन्थ्यो होला, त्यहीँ जानुको प्रयोजन चाहिँ यही छ भन्छन्। तपाईँको यसमा प्रतिक्रिया के छ?
यसमा मेरो प्रतिक्रिया के छ भन्दाखेरि तपाईँले गुल्मीकै कुरा, म गुल्मीमा जन्मेँ नि त, गुल्मीमा जन्मेर अक्सफोर्डसम्म जान सकिन्छ है। गुल्मीमा जन्मेर पनि म जन्मिँदै गर्दाखेरि तपाईँले हेर्नुभयो भने बाटो पनि थिएन, हामी हिँडेर 2 घन्टा 3 घन्टा हिँडेर तम्घास आउनु पर्थ्यो होइन। अनि त्यस्तै गरी स्वास्थ्य थिएन होइन। म त खुला आकाशमा एउटा कटकुरो भन्छन् त्यहाँ दाउरा साउरा राख्ने ठाउँमा, दाउरा राख्ने साइडको कटकुरोमा खुला आकाशमा जन्मेको मान्छे हुँ होइन। अब म जन्मेको सायद 10-15 मिनटपछि बल्ल हजुरआमा आएर लिएर जानुभयो, ए नाति जन्मेछ भनेर। ख्याल पनि हुन्थेन नि त, हामी सबै त्यस्तै गरी जन्म्यौँ नि त। अनि त्यही भएर स्कुलहरू पनि राम्रो थिएन, केही थिएन। त्यस्तो ठाउँमा जन्मेर पनि अब मेरा बुवा आमा हेर्नुहुन्छ भने पनि उही खाडी मुलुकै गएर बस्नुभएको बुवा पनि होइन, अब आमा पनि धेरै पढ्नु भएको छैन। त्यो हिसाबले गर्दा त्यस्तो ठाउँमा जन्मेर पनि अक्सफोर्डसम्म जान सकिन्छ है, अक्सफोर्ड विश्वविद्यालयसम्म जान सकिन्छ भन्ने कुरा मैले जुन एउटा देखाएँ नि त सकिन्छ, मैले उदाहरण पेस गरेर देखाएँ नि त। अनि भन्दै गर्दाखेरि अब एउटा उदाहरण त पेस गरेँ नि त गुल्मीबाट, भनेपछि फेरि अर्को विकासको पनि गुल्मीबाट किन मैले देखाउनु परेको छ र विकासको चाहिँ मैले डडेलधुराबाट देखाउन सक्छु होइन, एउटा कुरा चाहिँ। र मलाई धेरैले के सोध्नुहुन्छ भन्दाखेरि डडेलधुरै किन भनेर पनि सोध्नुहुन्छ। शेरबहादुर देउवाले डडेलधुरा छोड्नु भयो भने तपाईँले छोड्नुहुन्छ त भन्नु छोड्दिनँ, म डडेलधुराबाटै चुनाव लड्छु र डडेलधुराबाटै चुनाव
यो पटक यदि जनताले निर्वाचित गरेनन् भने पनि डडेलधुरा छोडिन्न।
छोडिन्न। अनि त्यही भएर मैले अर्को कुरा के हो भन्दाखेरि बीबीसी साझा सवालमा तपाईँले हेर्नुभयो भने पनि अब मलाई चाहिँ शेरबहादुर हाम्रो सम्मान्य प्रधानमन्त्रीले च्यालेन्ज पनि गर्नुभयो नि त त्यतिखेर, म प्रधानमन्त्री नभएर तपाईँ प्रधानमन्त्री हुने हो त भन्नुभएको छ नि त। त्यो हिसाबले मैले 5 वर्षदेखि हो म प्रधानमन्त्री नै हुने हो, म च्यालेन्ज नै गर्छु तपाईँलाई, म तपाईँको मलाई जुन च्यालेन्ज गर्नुभएको छ हजुरले, मैले त्यो च्यालेन्ज एक्सेप्ट गर्छु भनेर मैले 5 वर्षदेखि आफूलाई प्रधानमन्त्रीकै रूपमा तयारी गरेर म जतिपय देशहरूमा गएँ नि त, म चिनमा पनि धेरै बसिनँ, 5-7 महिना 5-7 महिना होइन। अब किर्गिस्तानमा गएँ 5-7 महिना बसेँ, सुडानमा गएँ 5-7 महिना बसेँ, बेलायत पनि त्यस्तै गरेँ। किनभने मलाई हतार थियो कि मैले धेरै कुरा बुझ्नु थियो नि त छोटो समयमा, किनकि म त 5 वर्ष अगाडि नै हिसाब गरिरहेको थिएँ।
अब तपाईँको राष्ट्रिय राजनीतिमा आगमन धेरै युवाहरूको अपेक्षा बोकेर आएको हुन्छ होइन। अब विश्व बजार घुमेको हेरेको व्यक्तित्वसँग देश विकासका मोडलहरू होलान्, त्यहाँका ज्ञान अनुभव समग्र चाहिँ कुराहरू यहाँनिर सेट होला भन्ने हिसाबले पनि हुन्छ।
हो।
तर तपाईँले जुन देशको प्रधानमन्त्री बनेर विकासको मोडल लिएर आउने भनिराख्नु भएको छ, यो आजको दिनको हाम्रो संवैधानिक व्यवस्था, यो प्रावधान, त्यो प्रावधानले एउटा स्वतन्त्र व्यक्तिलाई देशको प्रधानमन्त्रीको रूपमा चुनेर लिएर आउन सक्ला?
यसमा मैले संवैधानिक कुरै गरेको छु, मैले संविधान सबै पढेरै भन्दैछु होइन। धेरैले चाहिँ यो किनकि संविधान पढ्नु नपढिकन मलाई प्रश्न सोध्नु भएको छ कि संविधानको धारा 76 मा जानुभयो भने धारा 1 अन्तर्गत चाहिँ तपाईँले भनेको सही हो, तर धारा 2 मा जानुभयो भने चाहिँ धारा 1 मा चाहिँ दलको मान्छे नै प्रधानमन्त्री हुन्छ भनेर लेखाएको छ। र धारा 2 मा चाहिँ कस्तो छ भन्दाखेरि 2 वा 2 भन्दा बढी दलले प्रतिनिधि सभाको सदस्यको उम्मेदवारलाई सिफारिस गरेमा ऊ प्रधानमन्त्री हुन सक्छ भनेको छ। भन्न खोजेको म स्वतन्त्र नै जितेँ भने पनि मलाई 2 या 2 भन्दा बढी दलले समर्थन गरे भने म कुनै पनि पार्टीमा नगइकन पनि म प्रधानमन्त्री हुन सक्छु। र तपाईँले धारा
त्यसरी समर्थन गर्न सक्ने आधार के होला र? आजको दिनको राजनीति हेर्नुभयो भने शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ उहाँको प्रतिस्पर्धी हुनुहुन्छ भने उहाँसँग शेरबहादुर देउवासँग त गठबन्धन छ, अरू दुई वा दुईभन्दा बढी दलहरू छन्, ती दलहरू लपक्कै टाँसिएको अवस्था छ, ती दलहरू नै भोलि जितेर आउन् कतिपय त्यसका उम्मेदवारहरू, त्यो हिसाबमा उहाँहरूले तपाईँलाई समर्थन गर्न सक्ने आधार हुनसक्छ त?
छ हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले साँच्चै सत्य बोल्नु पर्दाखेरि अहिले चाहिँ सत्य बोल्दै गर्दाखेरि म प्रधानमन्त्री हुने चान्सेस भनेको 1% 2% हो होइन। मैले 90% पनि भन्दिनँ, सत्य बोल्नु पर्दै गर्दा गाह्रो चाहिँ गाह्रो छ। तर हाम्रो जसरी जनआन्दोलन हुँदाखेरि एउटा आँधी बेरी आएको हो नि त, जनआन्दोलनपछि माओवादी सरकार हुँदै गर्दाखेरि माओवादीले त्यो जमानामा 120 सिट जित्छु भनेर उसले कल्पना पनि गरेको होइन नि त, तर त्यत्रो जित्यो नि त एक हिसाबले भन्ने हो भने त देशभरि आँधी बेरी आयो, उसले त समानुपातिकमा मात्रै भोट आउँछ कि भन्ने कल्पना गरेको थियो, त प्रत्यक्षमा 120 वटा जित्यो नि त होइन।
उसका त वर्गीय सङ्गठनहरू थिए, जनमिलिसियाहरू थिए,
होइन, मैले भन्न खोजेको हो, मैले भन्न खोजेको अहिले पनि कस्तो त्यतिखेर वर्गीय जनसँग मिलिसियाहरू सबै थिए, तर हाम्रो अहिले के छ भन्दाखेरि जनताहरू सबै आत्तिनु भएको छ कि पार्टीबाट। देशभरि रूपमा हेर्नुहोस् न, अहिले स्वतन्त्रको माहौल छ नि त, देशभरि स्वतन्त्र, म जस्ता युवाहरू म एक्लै छैन नि, सबै देखिराख्नु भएको छ, काठमाडौँमै देखिराख्नु भएको छ, एउटै क्षेत्रमा 20 जना उठिराख्नु भएको छ, हेर्नु त कम्पिटिसन त छ नि त, भने सबै देशभरि 165वटै क्षेत्रमा लगभग उठिसक्नु भयो। त्यो हिसाबले गर्दै गर्दाखेरि यदि देशमा जनताहरू जागे र काङ्ग्रेस र एमाले र माओवादी बाहेक यिनी देशले जनतालाई यिनी दलतन्त्र भयो कि यिनीहरू जसरी हामीले राजतन्त्र ढाल्यौँ त्यसै गरी अब यो दलतन्त्र ढाल्नुपर्छ भन्ने जुन मानसिकता हामी जनतामा गयो भने चाहिँ म सागर ढकाल पनि प्रधानमन्त्रीको एउटा दावेदार चाहिँ हो, तर हुन सक्छ सक्दैन भन्ने कुरा चाहिँ समयले बताउने कुरा भयो।
त्यो जनतालाई छोडौँ, मङ्सिर 4 आउँदैछ।
हो, आउँदैछ।
तपाईँले जति बेला उम्मेदवारी घोषणा गर्नुभयो, त्यस पछाडि लाग्नुभयो, हामीले केही विज्ञहरूसँग प्रतिक्रिया पनि लिएका थियौँ। उहाँहरूले के भन्नुहुन्थ्यो भने जस्तो सागर ढकालले पहिला त्यहाँनिर जो नेतृत्व उत्पादन हुँदैछ डडेलधुरामै जाने हो भने पनि त्यहाँनिर रहेका फर एन इक्जाम्पल अब कर्ण मल्ल छन् भने उनी त पहिल्यैदेखि त्यहाँ लागिरहेका छन्, पहिला उनले डडेलधुरा बुझिसकेका छन्, उनलाई बुझाउने, आफ्ना ज्ञान अनुभव जे छ विश्व बजारका त्यो उहाँ मार्फत कार्यान्वयन गराउने, त्यस पछाडि सागर ढकालले पालो लिने अथवा त्यहाँनिर आफू ग्रो अप हुने त्यो खालको पो स्टेजमा जानु पर्थ्यो कि अलि हतारो भयो कि एकैचोटि चाहिँ उत्रिनलाई भन्ने पनि छ।
म मेरो सबै इतिहास हेर्नुभयो भने सबै यस्तै छ। हेर्नुहोस्, मैले अघि नै भनिसकेँ, गुल्मीबाट हुर्केँ, 19 वर्षको उमेरमा किताब लेख्न सुरु गरेँ। म 20-22 वर्षको हुँदाखेरि त मैले 7-8वटा किताब निकालेर 20-25 हजार पिस मेरो सोल्ड पनि भइसकेको थियो, जुन चाहिँ मैले आफैमा एउटा नौलो, मलाई धेरैले परिकल्पना मैले सक्दैनौ सागर भन्नुहुन्थ्यो कि म 19 वर्षको हुँदैको भर्खर 12 दिएको मान्छेले 12 दिएकैलाई पढाउँथेँ, हजारौँजना उत्कृष्ट 12 दिएका विद्यार्थीहरू जतिजना हुन्छन् तिनीहरूलाई जम्मा गरेर पढाउँथेँ। अनि मैले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पनि अब रिसर्च गर्नुपर्ने हो, रिसर्च गर्दा नि प्रोफेसरले भन्दा राम्रो रिसर्च गरेर मैले अनुसन्धान विश्वका ठुला जर्नलहरूमा अनुसन्धान पत्र पनि छाप्न सफल भएँ होइन। एक हिसाबले भगवान्ले पनि साथ दिए। अनि पुल्चोक इन्जिनियरिङ क्याम्पसबाटै पनि मैले एक हिसाबले भन्ने हो भने एउटा इतिहासै भन्नु पऱ्यो होइन, एउटा गरेर देख्न सकिन्छ है भनेर एउटा गरेर देखाइसकेपछि मान्छे पछि लाग्छन् कि ए गर्न सकिँदो रहेछ भन्ने हुन्छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट विश्वको ठुलो विश्वविद्यालयमा जाने भनेको एउटा सपना जस्तो हुन्थ्यो नि त, मैले त गरेर देखाएँ नि त। सायद पुल्चोक क्याम्पसबाटै अब नेपालभरिका उत्कृष्ट इन्जिनियरहरू बन्छु भनेर जाने त पुल्चोक क्याम्पस हो। पुल्चोक इन्जिनियरिङ क्याम्पसमै मैले सायद पहिलोपटक अक्सफोर्ड विश्वविद्यालय जान सकिन्छ भनेर देखाएँ, त्यसपछि अरूले परिकल्पना गर्नुभयो होइन। त्यो हिसाबले अघि नैको तपाईँको प्रश्नको उत्तर के थियो भन्दै गर्दाखेरि अब हामी युवाहरूले पनि सक्छौँ है भनेर मैले डडेलधुरामा शेरबहादुर हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई मैले जितेर देखाएँ भने हामी 2 करोड युवाहरू जाग्ने हो नि त। यो एउटा सागर ढकाल होइन नि त, 2 करोड सागर ढकालहरूले जगाउने कुरा हो नि त। त्यो हिसाबले गर्दाखेरि मैले देशव्यापी रूपमा जुन म्यासेज दिन सक्छु नि त्यो चाहिँ मेरा प्रतिद्वन्द्वीहरूले दिन सक्नुहुन्न कि, बुझ्नु भएन? तपाईँ हामी भनेको एउटा नेपालीपनको जुन मैले म्यासेज दिन्छु नि त, त्यो त त्यहीँको जनताले दिन सक्नुहुन्न नि त। भनेपछि म गुल्मीमै उठ्यो भने त मैले दिन सक्दिनँ नि त, म बुटोलमै उठ्यो भने दिन सक्दिनँ नि त, म काठमाडौँमै उठ्यो भने दिन सक्दिनँ। त्यो हिसाबले गर्दाखेरि मैले एउटा ऐतिहासिक मेसेज दिन खोजेको हो होइन, मेसेज पनि दिन खोजेको हो र जितेर देखाएँ भने त यसको भव्य ऐतिहासिक भन्नाले एउटा रेकर्डै हुन्छ कि। अर्को मैले यदि जितेँ भने त 5 वर्षपछिको चुनावमा त आँधी बेरी आउँछ कि, आँधी बेरी एउटा ठुलो बाढी नै आउँछ, सर्लक्कै बगाएर लिएर जान्छ कि देशका भ्रष्टाचारीका कसिङ्गरहरू जति छन्। अबको 5 वर्षको चुनावमा यदि मैले जितेँ भने सबै बढाएर लिएर गएर नयाँ देशको सुरुवात हुन्छ कि। त्यो नयाँ देशको नयाँ बाटो सुरुवात गर्नको लागि नै मेरो यो उम्मेदवारी हो कि।
त्यसो भए तपाईँले जति बेला त्यो बीबीसीसँगको सवाल जवाफ भयो होइन, त्यो हप्की दप्की, त्यसपछि नै अब म देश बनाउनको लागि म जान्छु भन्ने चाहिँ परिकल्पना गरिसक्नु भएको थियो?
मैले त 5 वर्ष अगाडि, 5 वर्ष होइन कि मैले बीबीसी साझा सवालमा प्रधानमन्त्रीसित प्रश्न सोध्नभन्दा अगाडि नै मेरो तयारी थियो कि, किनकि म त आत्तिया थिएँ नि त देशको सिस्टम देखेर। तर म इमान्दारिता पनि छोड्नु भएन नि त, आफ्नो इमान्दारिता। म त्यही भएर मेरो त प्लान भनेको त बीबीसी साझा सवालभन्दा पनि अगाडिदेखिको प्लान हो। अझ बीबीसी साझा सवाल भइसकेपछि त मैले झन् आफूलाई निखार्न पाएँ कि। अझै 5 वर्ष म त चिनमा हुँदा नि मैले एयरपोर्टमा लास त देख्छु नि त, लास देख्दाखेरि आँखाभरि आँसु आउँथ्यो। अब त एयरपोर्टमा जम्मै भर्खर भर्खर विवाह गरेको छ, भर्खर भर्खर बिछोड भइरहेछन् होइन। अनि त्यो रुवाबासी एयरपोर्टमा देख्दाखेरि साह्रै पीडा हुने कि, चाहे त्यो चिन होस् चाहे त्यो अमेरिका होस्, यो नेपाल छोडिसकेपछि के हुन्छ, नेपालको झन् बढी माया लाग्छ कि। त्यो पूर्व पश्चिम उत्तर दक्षिण भन्ने केही हेरिन्न कि, नेपाली हो नि त, डडेलधुराको होस् कि झापाको होस् कि जहाँसुकै होस्, एयरपोर्टमा लास आएको छ भने त त्यो त नेपालीको लास आएको हो नि त। दुबईमा मान्छे मरिरहेको छ, दुःखै पाइरहेछ भने त नेपालीले दुःख पाइरहेको हो नि त होइन। र रुवान्डा अफ्रिकामा हाम्रा चेलीहरू बेचिएको छ नि त। म त नाइजेरिया गएँ, नाइजेरियामा यति दुःख लाग्यो है, नाइजेरिया होइन केन्यामा, अनि नाइरोबीमा गएँ, नाइरोबीमा इभन नेपाली चेलीहरू त्यो हुन्छ नि चेलीबेटी बेचबिखन गरेर गएको देखेँ पाएँ।
केन्यामा? हजुर।
त्यतिखेर मैले तिमी कहाँको हो भनेर सोध्छु र तिमी नेपाली हो भनेपछि मलाई झस्सै छोयो नि त होइन र। अनि त्यो हिसाबले गर्दाखेरि यो देशभन्दा बाहिर गइसकेपछि नेपालको एकदम बढी माया लाग्छ कि नेपाललाई केही गरौँ भन्ने हुन्छ कि। अनि त्यो हेरिसके समग्रमा देशको कुन क्षेत्रबाट म उठेँ भने चाहिँ सबभन्दा बढी मेसेज दिन सक्छु, सबभन्दा बढी फाइदा पुग्न सक्छ देशलाई भनेर सोच्दै गर्दाखेरि डडेलधुरा भन्ने आयो। अनि त्यो हिसाबले गर्दै गर्दाखेरि मेरो त्यो विदेशको अनुभवहरूले पनि गर्दै गर्दाखेरि पनि के भन्दाखेरि मलाई यो डडेलधुरा उठ्ने भनेको आफैमा सानो चिज हो कि, कुनै ठुलो चिज होइन कि। मैले यसलाई मामा ठुलो चिजको रूपमा पनि लिख्दिनँ, शेरबहादुरलाई मैले आराम गराउने भोलि जित्दै गर्दा मैले यसलाई कुनै ठुलो रूपमा सेलिब्रेट गर्ने रूपमा पनि मैले लिख्दिनँ कि, सामान्य चिज हो कि, कुनै ठुलो चिज होइन।
होइन, अब यो ठुलो चिज किन हो भने तपाईँको अहिलेको जवाफबाट मैले एउटा म्यासेज दिन खोज्दैछु, युवाहरूलाई जगाउन खोज्दैछु भन्ने हिसाबले हो।
हो, त्यो हिसाबले चाहिँ ठुलो हो, तर विकासको हिसाबले मैले पानी दिनुपर्ने छ, मैले फोहोर व्यवस्थापन गर्नुपर्ने छ, रोजगारीको व्यापक चरम समस्या छ, त्यहाँ सिँचाइको चरम समस्या छ। जुन दिन यिनी भौतिक पूर्वाधारका बेसिक कुराहरू मैले पुरा पुरा गर्न सक्छु नि, त्यो दिन बल्ल मैले ठुलो चिज मान्छु कि। म्यासेज मात्रै त दिएँ भने त फेरि हराउन पनि त सक्छ नि यो म्यासेज त, तर मैले भोलि पानी दिएँ भने त पानी त हराउँदैन नि त, भोलि मैले बाटो दिएँ भने त बाटो त हराउँदैन नि त, भोलि मैले राम्रो शिक्षा दिएँ भने त शिक्षा त हराउँदैन नि त। तर म्यासेज भन्ने कुरा दिन त पर्यो, उठाउनु त पर्यो होइन, जागरुक त गराउनु पर्यो, तर त्यो दूरगामी असर गर्दैन कि। जब मैले पानी दिन्छु तब दूरगामी असर गर्छ त्यसले।
त्यो मोडलमा जस्तो एउटा सांसदले एउटा निर्वाचन क्षेत्रभित्रको मात्र कुराहरू हेर्न सक्छ, त्यो हिसाबले तपाईँले एउटा जिल्ला हेर्नुभयो, तर यो तमाम समस्या तपाईँले उठाउनु भएको त देशभरको समस्या छ होइन, देशैभरि उठाउनु पर्ने छ।
हो छ।
त्यो हिसाबमा जस्तो हाम्रो आजको दिनमा जो नेता नेतृत्वहरू जे छन्, पार्टीहरू जुन छन्, सिस्टम जुन छ, यो वेस्ट मिनिस्टर सिस्टममा उनीहरू जनतामा जान्छन्, जनताले नै उनीहरूलाई अनुमोदन गर्छन्, संसदमा आउँछन्, संसदका बहुमत सदस्यले मन्त्री प्रधानमन्त्रीको रूपमा छान्छन् अथवा प्रधानमन्त्रीको रूपमा छान्छन्, प्रधानमन्त्रीले सरकार गठन गर्छ, मन्त्रीहरू चयन गर्छ, दलहरूले सिफारिस गर्छन्, उनीहरू जनतामै गएर अनुमोदित भएका पनि छन्। कहाँनिर चाहिँ त्यस्तो फेलर भएका छन्? तपाईँले विभिन्न देशको अनुभव हेर्नु भएको छ, बताइदिनु त।
मैले फेलर चाहिँ मैले सबै हेरेँ है, मैले सिङ्गापुर पनि हेरेँ, मैले रुवान्डा पनि हेरेँ होइन। रुवान्डाले चाहिँ आफूलाई म अफ्रिकाको सिङ्गापुर हो भन्छ, हुन पनि सिङ्गापुर जस्तै नै छ अफ्रिकाको होइन।
हजुर।
चाह्यो भने नेतृत्वले चाह्यो भने गर्न सक्दो रहेछ भन्ने हेरेँ। अनि मैले केन्या पनि हेरेँ, त्यो इस्ट अफ्रिका चाहिँ तिनीहरू तिनजना देश मिलेर इस्ट अफ्रिकन भिसा भन्ने हुन्छ कि, एउटा भिसा लगाइसकेपछि तिन चारवटा देशहरू घुम्न पाइन्छ। अनि त्यस्तै गरी मैले तान्जानियाको कसरी विकास भइरहेछ भनेर नि हेरेँ। अनि मैले सुडानहरूको समस्या पनि हेरेँ, इथियोपिया पनि झ्याप्प विकास हुँदैछ, विदेशीहरू कसरी चलखेल गर्छन् होइन भित्री राजनीतिक रूपमा भनेर मैले गहिरो भित्रबाट हेरेँ कि विस्थापित भएका त्यहाँ मान्छेहरूसँगै काम गरेँ, जातीय द्वन्द्वहरू छ, जातीय द्वन्द्वमा झन् विदेशी आएर त्यो चलखेल गरिरहेको देखेँ। अनि चिनमै बसेर पनि कसरी विकास हुँदो रहेछ भनेर चिनको हाङजो भनेको चाहिँ सी जिनपिङले त्यहाँ गभर्नर भएर काम गर्नुभएको, चिनको एउटा हाङजो भनेको मोडल उहाँले बनाउनु भयो, म त्यही नै ठाउँमा बसेर काम गरेँ। नरेन्द्र मोदीले गुजरात बनाउनु भयो, म गुजरातमै बसेरै गएर घुमेर उरेर त्यहाँका मोडलहरू नीति नियमहरू सबै अध्ययन गरेँ। अनि त्यस्तै गरी म बेलायतको अक्सफोर्डमा पनि बसेर अक्सफोर्डले कसरी बेलायतलाई हाँक्दो रहेछ होइन, अक्सफोर्डका प्रोफेसरहरूको भूमिका बेलायतको संसदमा के हुँदो रहेछ भन्ने कुराहरू सबै हेरेँ मैले होइन, अमेरिका नै हेरेँ। र नेपालको मेरो बुझाइमा के हो भन्दै गर्दाखेरि नेपालको यो तन्त्रले मात्रै हुँदो रहेछ कि, प्रजातन्त्र होस् कि पञ्चायत होस् कि जुनसुकै तन्त्र होस्, राजतन्त्र होस्, हामीलाई चाहिने चाहिँ के रहेछ भन्दाखेरि एउटा प्रमुख चाहिने चाहिँ विश्वविद्यालय रहेछ मैले बुझेको है। एउटा देशलाई डिरेक्सन दिनको लागि प्रधानमन्त्री, मन्त्री, नेताहरू भनेको त मुख एउटा हुन् कि, एउटा देखाउने मुकुट हुन् कि, तर तिनीहरूको पछाडि जुन बलियो संरचना हुन्छ नि त्यो भनेको विश्वविद्यालय र विज्ञहरू हुन् कि। यो विश्वविद्यालयले नै देश बनाउने हो कि। तर यो भ्रमबाट चाहिँ हामी कस्तो भन्दाखेरि यो अहिले जुन जसरी चलिरहेछ यसरी चाहिँ देश चल्दैन कि। त्यही भएर मैले सोचिरहेको हाम्रा एजेन्डाहरू चाहिँ अबको 50 वर्ष सोचेर हामीले एजेन्डा बनाएका छौँ कि म भोलि बिहान 80 वर्षको हुँदै गर्दाखेरि मैले नेपाललाई कस्तो देख्न चाहन्छु भन्ने त्यो परिकल्पना गरेर म राजनीतिमा आएको छु। त्यही भएर सानतिना एजेन्डाहरू हामी लिएर आएका पनि छैनौँ होइन। त्यो हिसाबले गर्दाखेरि नेपालको अघि नै भनिसकेँ प्रमुख समस्या एउटा विश्वविद्यालय भयो। अर्को भनेको हाम्रा मन्त्रीहरूलाई आफ्नो सम्बन्धित विषयको क पनि थाहा छैन कि, ऊर्जा मन्त्रीलाई ऊ पनि थाहा छैन, सञ्चार मन्त्रीलाई सञ्चार मन्त्रीको स पनि थाहा छैन, अर्थमन्त्रीलाई त्यो अर्थको इकोनोमिक्सको बेसिक इकोनोमिक्स पनि थाहा नभएको मान्छेलाई लगेर अर्थमन्त्री बनाइदिएका छौँ होइन। तपाईँले हेर्नुभयो भने अब अनेक सबै यो ठेक्कापट्टादेखि लिएर नियुक्तिदेखि लिएर राजदूतमा नियुक्ति यत्र 40 लाख मान्छे हाम्रा विदेशतिर छन्, उनीहरूका समस्या सम्बोधन गर्नको लागि त कम्तीमा एउटा राजदूत त स्पष्ट रूपमा संसदमा आएर उभिएर कसरी मैले हाम्रा विदेशी जति पनि हाम्रा नागरिकहरू हुनुहुन्छ, जति पनि नेपालीहरू हुनुहुन्छ, उहाँको समस्या कसरी समाधान गर्न सक्छु भनेर एउटा टेस्ट गरेर जानुपर्ने नि त। नेताको नियुक्ति लिएर गएको छ होइन दुबईमा, बिचरा उहाँ गएर हाम्रा नेपालीहरूले कति दुःख पाउनु भएको छ त समस्या बुझ्न छैन, केही बुझ्न छैन, उही नेताको भरमा गएको छ, नेपालीहरूलाई शोषण गरेको छ। अहिले त्यो दलतन्त्रले त नेपालीलाई शोषण गरेको छ नि त, राणाले बरु यति साह्रो शोषण गरेको थिएन कि भन्छु मैले त होइन। राणाले भन्दा बढी यिनी तिनवटा दलले नेपालीहरूलाई शोषण गरे कि। अब त यतिसम्म भयो कि यदि हामी यसै गरी जाने हो भने देश नै रहने हो कि नरहने हो भन्ने कुरा गइसक्यो। त्यो कारणले गर्दाखेरि हामी स्वतन्त्रहरू चाहिँ देश बचाउनको लागि र देश बनाउनको लागि आएका हौँ कि
यो अब मैले यहाँनिर यो जान्न खोजेको चाहिँ यो त्यसो भए नेताहरू जो छ नि, मैले अघिको प्रश्नमा यहाँ जोड गर्न खोजेको, उनीहरूले जनताबाट जुन अनुमोदन भएर आएका हुन्छन् त्यो कसरी अनुमोदन भएर आएका हुँदो रहेछन्, कसरी छानिँदो रहेछ त, त्यसमा चाहिँ तपाईँको के छ प्रतिक्रिया?
हो। यसमा चाहिँ पहिले सुरु निर्वाचन हाम्रो प्रक्रियामा व्यापक जुन खर्च गर्ने प्रणाली छ त्यो भ्रष्टाचारीलाई उन्मूलन गराउने सबभन्दा 90% मूल स्रोत नै निर्वाचन हो। भ्रष्टाचारीहरू जन्माउने, अत्याचारीहरू जन्माउने र भोलि बिहान संसदमा गएर मन्त्रीपद भएर लुट्ने पनि यिनै निर्वाचनमा जसले पैसा खर्च गर्छ तिनै हुन्। त्यही भएर जनताले अब भ्रष्टाचारी को हुन् भनेर छान्न पर्यो भने तातीका ताती गाडी लिएर जो हिँड्छ होइन, हजारौँ कार्यकर्ताहरू लिएर जो हिँड्छ त्यो नै भ्रष्टाचारी हो। किनकि उसलाई त पाल्न पर्यो। तपाईँले फोकटमा गोजीबाट पैसा दिनुहुन्छ, त्यो गाडीमा तेल कहाँबाट आउँछ? फोकटमा आउँछ? आउँदैन नि त। तपाईँले ल ठिक छ, सागर ढकाललाई तपाईँले समर्थन गरिदिनु भयो, ल दुईवटा गाडी लिएर आउनुभयो, तपाईँको स्वार्थ नभइकन आउनुहुन्छ गाडी लिएर आउनु न, तपाईँ घरको गाडी के चलाउनुहुन्छ मेरो लागि, सो केही न केही स्वार्थ त छ नि त। हो, त्यो हिसाबले गर्दाखेरि स्वार्थीहरूबाट चाहिँ बस्नुपर्ने छ। त्यो पहिले सुरु निर्वाचनै सफा गर्नुपर्छ कि निर्वाचनबाट नै जनताहरू जाग्नुपर्ने छ। जसले बढी पैसा खर्च गर्छ उसलाई ठाउँको ठाउँ रोक्नुपर्छ, ठाउँको ठाउँ हराउनुपर्छ कि तिनीहरूलाई, पैसा खर्च गर्नेहरूलाई।
आजको दिनमा यो के सिस्टममा हाम्रो चुनाव प्रणाली खराब कि हाम्रो यो वेस्ट मिनिस्टरियल सिस्टम जुन छ शासकीय स्वरूप, यो स्वरूप खराब कि हाम्रो कार्यकारी राष्ट्रपति भन्दै पनि छन् यहाँ, त्यो कार्यकारी राष्ट्रपति नै आउनुपर्ने हो कि के लाग्छ तपाईँलाई चाहिँ देश बनाउनलाई?
पहिले सुरु यस्तो हो होइन, यसमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले भन्नुभयो भने हाम्रो राजतन्त्रमा नि देश विकास भएको छ है, राजतन्त्र, किनकि बेलायतमा पनि राजतन्त्र छ। तपाईँले हेर्नुभयो भने मलेसियामा, हामी मलेसिया धेरै नेपालीहरू गएको छौँ, त्यहाँ त झन् 9वटा राजाहरू पालै पालो गरेर सिफ्ट हुन्छन् होइन, त्यो राजतन्त्रको सिस्टम अर्कै छ। अब चिनमा हेर्नुहुन्छ भने कम्युनिस्ट देश छ, चिन पनि विकसित भइरहेकै छ। तपाईँले बेलायत हेर्नुहुन्छ भने प्रजातान्त्रिक देश हो, त्यो पनि विकास भइरहेकै छ। अब अथवा तपाईँले नर्डिक देशहरू हेर्नुभयो भने नर्डिक देशहरू पनि विकास भइरहेकै छन्। ल यिनीहरू त विकास भइरहेको, अब रुवान्डा नै हेर्नुहुन्छ भने रुवान्डा पनि विकास भइरहेकै छ होइन, इस्ट अफ्रिकाहरू सबै विकास भइरहेका छन्, आफ्नो बाटोमा अगाडि बढिरहेकै छन्। त्यो हिसाबले गर्दाखेरि संसदीय व्यवस्थालाई गाली गर्ने भनेको चाहिँ जसले आफूले सक्दैन नि उनीहरूले गाली गर्ने हो कि। त्यही भएर मैले अघि नै भनिसकेँ त यो गाली गर्ने होइन कि हामीले यही नै सिस्टममा पनि हामीले विकास गर्न सक्छौँ कि।
अब यो सिस्टमभित्र मैले हजुरलाई रोकेँ।
किन भन्दै गर्दाखेरि प्रत्यक्ष निर्वाचित पनि छ, फेरि भारत जस्तो समानुपातिक देश पनि भारत छ, भारत पनि अगाडि बढिरहेछ। प्रत्यक्ष निर्वाचित भनेर ट्रम्प पनि आइरहेछन्, बाराक ओबामा पनि त्यही सिस्टमबाट आइरहेछन्। त्यही भएर जनता जाग्नुको विकल्प छैन, यो निर्वाचन सुधार्नुको विकल्प छैन र यो मात्रै एक विकल्प हो। तपाईँ जनताहरूले नै राम्रा नेता छान्नुको विकल्प नै छैन कि।
अब आजको दिनमा तपाईँले विश्वको सबै मुख्य मुख्य देशहरूको त्यो हेर्नु पनि भएको होला।
हो,
हाम्रो देशमा 7 सालदेखि यता कुनै पनि सरकारले 5 वर्षसम्म आफ्नो काम गर्न पनि सकेको छैन।
टिकेकै छैन। हो, एकदमै सही हो।
त्यो हिसाबमा यो कार्यकारी राष्ट्रपति पक्षमा अहिले बहस पनि चलिरहेको छ, हुँदो रहेछ यो संसदबाट प्रधानमन्त्री हुँदो रहेछ भन्ने खालको कुरा पनि छ। तपाईँले ट्रम्प पनि त्यही सिस्टमबाट आए, अब बराक ओबामा पनि त्यही सिस्टमबाट आए भन्ने भयो।
हो,
के हाम्रो ठ्याक्कै चुनौती चाहिँ कहाँनिर, ठ्याक्कै हाम्रो यो सिस्टम भएन भने यसको वैकल्पिक व्यवस्था के हुनसक्छ भन्नुहुन्छ?
यस्तो हुन्छ हेर्नुहोस् है, हामीले पहिले सुरु बुझ्नुपर्ने के हो भन्दै गर्दाखेरि बेसिक फाउन्डेसन बुझ्नुपर्ने हो कि देश विकासको लागि 1 2 3 4 के हो, क ख ग घ के हो भन्ने कुरा बुझ्नु पऱ्यो कि। हजारतिर छोडिदिउँ कि हजारतिर नजाउँ, पहिले 1 2 3 4 के हो, क ख ग घ के हो भन्ने कुरा बुझौँ। तपाईँले हेर्नुभयो भने बेलायत होस् कि बेलायतमा पनि त सरकार त चेन्ज भइरहेछ नि त। तपाईँले हेर्नु नर्डिक कन्ट्रिजमा पनि त सरकार त चेन्ज भइरहेछ नि त तपाईँले हेर्नुभयो भने। त्यही भएर सरकार चेन्ज अथवा एउटा मैले एउटा सायद तपाईँको च्यानलमा चाहिँ धेरैजना मेरो आमा बुवाहरू हुनुहुन्छ होला होइन, अथवा अलिकति पढ्नभन्दा नि भिडियो सुन्ने चाहिँ रुचाउनुहुन्छ होला। त्यही भएर मैले अलिकति फरक तरिकाले यसलाई प्रस्तुत गरेँ। एउटा गाडी छ, एउटा गाडीमा के हुन्छ भन्दाखेरि एउटा राम्रो ड्राइभर भयो भने त्यो ड्राइभरले यहाँदेखि नुवाकोटसम्म लैहाल्यो अथवा हाम्रो थानकोटसम्म लैहाल्यो, हाम्रो डेस्टिनेसन चितवनसम्म हो। अब हाम्रो के अरे थानकोटसम्म त लयो, तर थानकोटबाट फेरि उता लानुपर्ने पनि उत्तिकै राम्रो ड्राइभर आयो भने केही समस्या भएर भएन नि त।
हो, यो प्रसङ्ग मैले ठ्याक्कै हजुरलाई रोकेँ।
हो
यही प्रसङ्ग विजय कुमार पाण्डेले केपी शर्मा ओलीलाई एउटा सोध्नु भएको थियो।
हो
उहाँले के भन्नुभएको थियो भने अब राम्रा राम्रा व्यक्तिहरू आए राजनीतिमा भने उनीहरूलाई स्पेस दिने कि नदिने भन्ने प्रसङ्गमा केपी शर्मा ओलीको जवाब थियो, ड्राइभर सबैभन्दा मूल नीति राजनीति भयो। त्यो राजनीति भनेको ड्राइभिङ गर्छ, त्यसले देशलाई लिड गर्छ।
हो गर्छ। हो
त्यो लिड गरिराखेको बेलामा पछाडि त्यो ड्राइभिङ प्यासेन्जरहरू PhD गरेकै होला नि, देश बनाउने उच्च भिजन भएकै भए तापनि त्यो ड्राइभरलाई चाहिँ अगाडि डिस्टर्ब गरिदिनु भएन, कमसे कम त्यसलाई चाहिँ राम्रोसँग गन्तव्यमा जाने गरेर रोकिदिनु भएन।
हो हो, यहाँनिर उहाँले मैले केपी ओलीको तर्कलाई मैले कसरी डिफेन्ड गर्छु भन्दै गर्दाखेरि उहाँले त भन्नुभयो होइन, अब त ड्राइभरको कुराहरू गर्नुभयो। अब त्यहाँ गर्दै गर्दा पहिला सुरु ड्राइभरलाई चाबी कहाँ राख्ने त थाहा हुनु पऱ्यो नि होइन र, स्टिरिङ भनेको के हो त बुझ्नु पऱ्यो नि होइन र, देशलाई कहाँ लाने हो भन्ने कुरा, गाडीलाई कहाँ लाने भनेर थाहा पाउनु पऱ्यो कि परेन, टायर पङ्चर भयो भने टायर कतिवटा छ मेरो गाडीमा थाहा हुनु पऱ्यो कि परेन, गाडीको इन्जिन कसरी चलिरहेको छ थाहा हुनु पऱ्यो कि परेन, गाडीमा कतिवटा सिट छन् थाहा हुनु पऱ्यो कि परेन, केही पनि थाहा छैन। बाटोको मान्छे टिपेर ल ड्राइभर बनाएपछि एक्सिडेन्ट हुँदैन। केपी ओलीको तर्क त्यहीँनिर फेल हुन्छ कि। केपी ओली प्रचण्डहरू भनेको के भन्दाखेरि बाटोबाट टिपेर उहाँहरूले जो कस्ता मन्त्रीहरू बनाउनु भएको छ भन्दाखेरि बाटोबाट टिपेर न लाइसेन्स छ गाडीको, न गाडीको टायर कहाँ छ भन्ने थाहा छ, न चाबी कहाँ राख्ने भन्ने, त्यस्तो मान्छेले ल मन्त्रीको मन्त्री बनाइदिने अनि गाडी एक्सिडेन्ट हुँदैन, हुन्छ नि त। त्यो हिसाबले मलाई संसारमा कुन देश चाहिँ छ गाडीको राम्रो जानेको ड्राइभर बिना गाडी अगाडि बढिरहेको अथवा देश अगाडि बढिरहेको, मलाई एउटा मात्रै उदाहरण दिनुहोस् त, कुन हो? एउटा मात्रै सिङ्गापुर हो, चिन हो, अमेरिका हो, बेलायत हो। ल केपी ओलीको भाषामा कुन चाहिँ देश छ त नि? मलाई एउटा उत्तर दिनुहोस्। केपी ओली जस्तो नेता भएर देश विकास भएको मलाई एउटा मात्रै देश देखाइदिनुहोस् त, कुनै छ? छैन नि त। तपाईँले हेर्नु चिनको सबै 20-30 वर्ष हेर्नुहोस् त, सबै हेर्नु भने देशका उत्कृष्ट इन्जिनियरहरू आएको छन् नि त। सिङ्गापुर हेर्नुहोस् त, अहिले सबै हेर्नु, ली कुआन you हेर्नुहोस् त, ली कुआन you आफै क्याम्ब्रिज युनिभर्सिटीको मात्रै हो नि, क्याम्ब्रिज युनिभर्सिटीको टपर हो। उसले आफ्नो ली कुआन युको त मैले सबै आन्ध्रा भोलि सबै इतिहासै पढिसकेँ, कति किताब पढेँ उहाँको बारेमा। मैले उहाँको बारेमा एउटा इतिहास भन्छु है के भयो भनेर।
प्लिज।
यसमा के भयो भन्दै गर्दाखेरि बेलायत, उहाँ त क्याम्ब्रिज पढ्नुभयो है, अब बेलायतको इतिहास भन्छु। अब बेलायतसित उहाँ नजिक बेसरी नजिक हुनु पनि भएन होइन। बेलायतले सिधै गएर कस्तो छ भन्दाखेरि अब मलेसियाबाट टुक्रिनु त पऱ्यो, तर सिङ्गापुरले इन्डिपेन्डेन्ट त बनाउनु पऱ्यो नि त। बनाउँदै गर्दाखेरि अब बेलायतको साथ पनि लिनु पऱ्यो, नलिई पनि भएन। सँगै गर्दाखेरि मलेसियातिर पनि छुट्टी जान्छ, मलेसियाको पनि साथ लिनु पऱ्यो, सबै देशका साथ लिनु पऱ्यो नि त। लिँदै गर्दाखेरि ली कुआन you आफै क्याम्ब्रिजको युनिभर्सिटीको स्टुडेन्ट त थिए, नेटवर्क त बेलायतमा राम्रो थियो, तर उनले बेलायतसँगै एउटा दूरी मेन्टेन गरे कि, दूरी मेन्टेन गरेर चाहिने कुराहरू मात्रै लिए, नचाहिने कुराहरू लिएनन् कि होइन। कतिपय कुराहरू प्रधानमन्त्रीसँगै डिल गर्दाखेरि कतिपय कुराहरू होइन, तिनी कुराहरू उनले विशुद्ध पुरै हटाएर बसिरहेछन् कि। त्यही भएर मैले भन्न खोजेको के भन्दै गर्दाखेरि सिङ्गापुरको ली क्वान you हेर्नुहुन्छ कि अहिलेको प्रधानमन्त्री नै हेर्नुहुन्छ कि त्यहाँका मन्त्रीहरू हेर्नुहुन्छ कि अथवा ली क्वान युले एउटा अर्बन प्लानर ल्याउनु भयो कि, अर्बन प्लान चाहिँ एकदम उत्कृष्ट अर्बन प्लानर ल्याएर त्यहाँ मन्त्री बनाएर अनि त्यो ली क्वान युले चाहिँ के भन्नुभएको छ भन्दाखेरि योको सिङ्गापुरको अर्बन प्लानिङ चाहिँ मैले उहाँलाई नल्याइदिएको भए मान्छेले हेर्दाखेरि मलाई हेर्छन् तर मेन मान्छे चाहिँ उहाँ हो है भन्नुभएको छ कि। अनि ग्लोबल वर्ल्ड लिडर हेर्दै गर्दाखेरि मैले अझै अझै डिटेलमा हामीले कथा गर्न सक्छौँ। अब कति डेप्थमा जाने भन्ने कुरा हो।
हजुर,
सर्टकटमा भन्नुपर्दाखेरि अब धेरै डेप्थमा पनि नजाउँ होइन, हामी टपिकबाट डाइभर्ट हुन्छौँ। सर्टकटमा भन्नुपर्दाखेरि मलाई मेरो बुझाइ चाहिँ के हो भन्दै गर्दा देश विकास गर्नको लागि चाहे त्यो रुवान्डा नै होस्, रुवान्डाकै तपाईँले हेर्नुभयो, कागामे हेर्नुभयो भने कागामेले नै गुरिल्ला युद्ध गरेर आउनुभयो। तर उहाँको तपाईँले इतिहास हेर्नुभयो भने गुरिल्ला युद्ध गर्दै गर्दाखेरि कागामेलाई चाहिँ मैले कागामे पनि पढेँ कि रुवान्डा किताबहरू सबै पढेँ। अनि पढ्दै गर्दा रमाइलो छ इतिहास रुवान्डाको पनि, एकदमै नरसंहारै ठुलो नरसंहार भयो। तर त्यो नरसंहार हुँदै गर्दाखेरि त्योभन्दा पहिले उहाँ अमेरिका जानुभएको थियो कि अमेरिका गएर अमेरिकाको विकास कसरी हुँदो रहेछ भित्रबाट बुझ्नुभयो अनि आएर अनि त्यो अनुसार चाहिँ विकास गर्नु पर्दो रहेछ, एक्सपर्टहरू चाहिँदो रहेछ भनेर विभिन्न विश्वका ठुला ठुला विश्वविद्यालय एक्सपर्टहरू ल्याउने अहिले पनि गरिराख्नु भएको छ। अनि अहिले पनि तपाईँले हेर्नुभयो भने रुवान्डामा विश्वका ठुला ठुला विज्ञहरू ल्याएर उडेर काम गरिरहेछन्। अथवा मैले बेलायतकै एउटा उदाहरण दिन्छु, इभन रुवान्डाले मात्रै होइन बेलायतकै तपाईँले हेर्नुहुन्छ भने पनि बेलायतको कस्तो हुन्छ त्यहाँको ब्याङ्क, हाम्रो नेपाल राष्ट्र ब्याङ्क जस्तो, अलिकति मैले ठ्याक्कै नाम भन्नभन्दा पनि बेलायतको जुन ब्याङ्क छ सरकारी गभर्मेन्ट ब्याङ्क, त्यसको ब्याङ्कको हेड बनाउँदै गर्दाखेरि पनि उहाँहरूले के गर्नु भन्दाखेरि एउटा क्यानेडियन, बेलायतमा नागरिक नभएको त होइन नि, थियो होला नि त कति उत्कृष्ट, तर एउटा क्यानेडियन मान्छेलाई ल्याएर बेलायतको नागरिकता दिएर त्यसको त्यो ब्याङ्कको हेड बनाइदिनु भएको थियो कि बेलायत सरकारले। भन्न खोजेको उनीहरूले आफ्नो भन्दा पनि बाहिरको मान्छे उत्कृष्ट छ भने ल्याएर नागरिकता दिएर हेड बनाउँछन् कि होइन। नेपालमा त नेपालीहरू नै उत्कृष्ट भएर पनि ठाउँ पाइरहेको छैनन् नि त, चाहे त्यो एमाले होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो माओवादी होस्, सबै पेल्सिएर राखिरहेछन् नि त। अहिले त राम्रो मान्छे त कोही पनि छैन। अहिलेकै चुनावमा तपाईँले हेर्नुभयो भने त गुन्डागर्दी गर्ने मान्छे, ठेक्कापट्टा गर्ने मान्छे, धनाढ्य मान्छे, घुसखोर मान्छे, त्यस्ता मान्छेले मात्रै पैसा खर्च गर्न सक्छन्। हेर्नु, सामान्य इमान्दार मान्छेले त 20-30 लाख 40-50 लाख पनि खर्च गर्न सक्दैन। भनेपछि हामी यही पारामा गयौँ भने अबको हाम्रो संसद भनेको गुन्डै गुन्डा, ठेकदारै ठेकदार, लुटेरै लुटेरा, भ्रष्टाचारी नै भ्रष्टाचारीले भरिनु भयो कि। त्यही भएर यो निर्वाचनमा सबभन्दा कम जसले पैसा खर्च गर्छ उहाँहरूले उहाँले जिताउनुपर्छ। त्यही भएर अहिले केपी ओलीको उत्तर चाहिँ मैले सर यति लामो उत्तर दिएँ।
मैले यहाँनिर जान्न खोजेको चाहिँ कतिपय दलभित्र राम्रा नियत राख्ने, देश विकास होस् भन्ने नेताहरू पनि होलान्। यो कर्मचारी तन्त्र अथवा यो व्यवस्थाको कारणले गर्दाखेरि तिनले स्पेस पाउने, काम गर्न सक्ने अथवा अगाडि बढ्न नसक्ने भएको होला, अथवा ती बुढाहरूले ओगटेको कारणले गर्दाखेरि उनीहरूले पर्फर्मेन्स देखाउन सकेनन्।
यस्तो हो, मैले त यसलाई के भन्छु भन्दा गर्दा एउटा आँट्न पनि त पऱ्यो नि त। आफूले नआँट्ने अरूलाई गाली गरेर भएर भोलि बिहान मैले आफूले सकेको त गर्नु पऱ्यो नि त। मैले भोलि बिहान सम्मान्य प्रधानमन्त्री शेरबहादुरलाई किन गाली गर्ने? आफूले चाहिँ नआँट्ने, आफ्नै क्षेत्रमा गएर नलड्ने, गुल्मीबाट लड्ने, काठमाडौँबाट लड्ने, अनि फेरि शेरबहादुर प्रधानमन्त्री भयो भनेर हुन्छ? हुँदैन नि त। उहाँलाई त जहाँनिर रोक्ने हो, जहाँनिरबाट आराम दिनुपर्ने त्यहीँ जानु परेन। जरामै हान्ने हो भने जरामै हान्न पऱ्यो नि त। आफूले हान्न चाहिँ डराउने, अनि पछाडि पछाडि भाग्ने, अनि अरूलाई गाली गर्ने, ठाउँको ठाउँ रोकिदिन सकिँदैन। मैले भन्न खोजेको अहिले जुन हामीले अभियान चलाएका छौँ, भन्न खोजेको मैले अब शेरबहादुरलाई आराम गर्ने भनेको छु, अथवा पूर्वमा केपी ओलीलाई आराम गराउने भनेको छ, प्रचण्डलाई आराम गर्ने भने, हजुरबाहरूलाई आराम गर्ने भन्ने अभियान चलिरहेछ।
हजुरबाहरू आराम गर्नुहोस् भने
आँट्न पऱ्यो नि त, अरूलाई गाली गरेर भएन होइन। त्यसपछि पहिले आफूले आँट्ने, आँटेपछि अनि बल्ल गाली गर्नु पायो। आफूले चाहिँ केही पनि नगर्ने, सधैँभरि नेताको हजुरबाहरूको पछि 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 लाग्ने होइन। हजुरबाले कतिखेर अलिकति 2 रुपियाँ दिन्छन् कि 2000 दिन्छन् कि भनेर भिख मागेर बस्ने युवाहरू, अनि हजुरबाले उल्टै गाली गर्ने भएन नि त।
तपाईँले ऊर्जा मन्त्रालय अन्तर्गत 2 वर्ष काम पनि गर्नुभएको थियो होइन? सरकारी संयन्त्रभित्र कसरी काम हुन्छ भन्ने त्यो सायद अलिकति त्यसबाट ज्ञान पनि हासिल भयो होला।
हो
अब त्यो हिसाबले हेर्दाखेरि के म भएको भए अथवा भनौँ यही अहिले कायापलटै ल्याउने हिसाबले एउटा मुभी छ इन्डियाको नायक फिल्मको अनिल कपुर शैलीले, त्यसरी म लिएर आउँथेँ भन्ने जुन त्यो युवा जोस जाँगर, किनभने तपाईँ युवाकै पक्षमा पनि अलिक बढी चाहिँ नि त्यो बहस गरिराखेको भएर त्यस्तो लाग्छ कि अथवा होइन यो पहिला म यो प्रणाली बदल्थेँ, त्यस पछाडि म यस्तो यस्तो कामहरू गर्थेँ, अथवा अघि तपाईँले भन्नुभएको जस्तो ऊर्जा सम्बन्धी काम गर्नु छ ऊर्जाको उनै बुझेको छैन, अर्थको काम गर्नु छ अर्थ नै बुझेको छैन, त्यस्ता खालका व्यक्तिहरू चाहिँ नि हुँदैन भन्ने हिसाबले छानेर ल्याउँथेँ अनि काम गर्थेँ भन्ने कस्तो लागेको छ तपाईँलाई?
हो, यस्तो हुन्छ यो विकास भनेको तपाईँले अघि नायक भन्नुभयो, नायक जस्तो तरिकाले विकास चाहिँ हुँदैन। यो भनेको प्रक्रिया रूपमा लानुपर्ने हुन्छ कि। त्यही भएर म भोलि बिहान एउटा उदाहरण, मेरो त सबै एजेन्डाहरू नै छ, सबै डिटेलमा हेर्न सक्नुहुन्छ।
हजुर,
म त प्रधानमन्त्री भएको पहिलो दिनै मैले के निर्णय गर्छु भन्ने पनि मसित छ।
होइन। म त्यो हिसाबले तयारी गरेर बसेको छु। कतिपय विज्ञहरूलाई मैले फोन गरेर अस्ति म ब्याङ्कक थाइल्यान्डमा नि एउटा मिटिङको लागि गएको थिएँ। त्यहाँ जाँदै गर्दाखेरि एउटा शोभाकर ढकाल भन्ने हुनुहुन्छ, त्यहाँ हाम्रो एआइटी भनेको थाइल्यान्डलाई डिरेक्सन दिने भनेको त्यहाँको विश्वविद्यालय भनेको एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी भन्ने छ, जसले एसियालाई नै, थाइल्यान्डलाई मात्रै होइन कि एसियालाई नै एउटा डिरेक्सन दिन्छ। र त्यहाँको एउटा नेपाली नै एउटा उत्कृष्ट पदमा जानुभएको छ शोभाकर ढकाल भनेर। मैले उहाँलाई भेटेर तपाईँ पनि नेपाल आउनुपर्छ है, तपाईँ नेपाल कसरी आउनुहोस् भन्दाखेरि नेपालमा सधैँभरि बस्ने गरेर नआउनुहोस्, तपाईँ जुन पदमा हुनुहुन्छ त्यसले हामीलाई गर्वको महसुस गराइरहेछ होइन, तर तपाईँ 2 वर्ष त नेपाललाई दिन सक्नुहुन्छ नि त। म प्रधानमन्त्री भएँ भने तपाईँको एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीलाई मैले तपाईँको सबभन्दा मेन चेयरम्यानलाई एउटा लेटर त लेख्न सकेँ नि त। नेपालको प्रधानमन्त्रीले 2 वर्षलाई मेरो नेपालीलाई 2 वर्ष मलाई देशलाई डिरेक्सन दिने एउटा ड्राफ्ट गर्नु पऱ्यो, ल पठाइदिनुहोस् न भनेर त मिल्छ नि त। मैले त्यसै गरेर धेरै मान्छेहरूलाई त्यो कुरा पनि गरिसकेको छु। अनि त्यो हिसाबले गर्दै गर्दाखेरि आफ्नो तयारी पनि मेरो व्यापक चाहिँ छ भनौँ न यो कुराहरूमा चाहिँ।
अब त्यसमा तपाईँले जस्तो म प्रधानमन्त्री भयो भने यो यो गर्छु भनिहाल्नुभयो, एक दुईवटा हामीलाई भनिदिनु न, म यति काम चाहिँ कमसेकम 30 दिनभित्र, यति काम चाहिँ 1 वर्षभित्र, यति काम चाहिँ 5 वर्षसम्मको मैले अवसर पाएँ भने गर्छु भन्ने चाहिँ न्यूनतम।
मैले तपाईँलाई स्पष्ट भन्छु, मैले त्यो ठुला ठुला सपना चाहिँ मैले देखाउँदिनँ। मैले चाहिँ तपाईँलाई स्पष्ट सानो, मैले एकदमै एकदमै सानो कुरा चाहिँ के भन्छु भन्दाखेरि मैले 5 वर्षमा प्रधानमन्त्री भएँ भने देशको लागि अध्ययन गर्छु, किनकि हामीले अहिलेसम्म अध्ययन गरेका छैनौँ कि नेपाल के हो भन्ने नै बुझेका छैनौँ, नेपाली भनेको के हो नै बुझेका छैनौँ, नेपालको जग भनेको के हो, हाम्रो 1000 वर्षको इतिहास के हो र हामी कहाँ जाने हो, हामीले विश्व अर्थतन्त्रमा विश्वव्यापी रूपमा नेपालको भूमिका के हो भन्ने नै थाहा छैन क्या हामीलाई। हाम्रो भूमिका के हो त नि होइन, हाम्रो बुद्ध भनेको के हो, हाम्रो पशुपतिनाथ भनेको के हो, हाम्रो मुक्तिनाथ भनेको के हो, यसको अर्थ नै बुझाएको छैनौँ कि हामीले। त्यो भएर पहिलो काम भनेको मैले 5 वर्षमा नेपाल के हो, नेपाली के हुन् भनेर बुझ्नको लागि 1500 मोडल भनेर मैले जुन भनिरहेको छु, धेरै पैसा पनि लाग्दैन, 5-7 अरबको कुरा हो प्रत्येक वर्ष। मैले आनन्दले बरु 5-7 लाख, तपाईँले अमेरिकामा बसेर 10 लाख रुपियाँ महिना खानुभएको छ भने म 11 लाख दिन्छु कि, तपाईँलाई कम्प्रोमाइज नगरिकन लिएर आउँछु कि मैले एक्सपोर्टलाई। नेपालमै बस्नु भएको छ, तपाईँले कुनै तलब चाहिँ 1.5 लाख 2 लाख खानुभएको छ, म 3 लाख दिन्छु, आउनुहोस् मसित काम गर्नुहोस्। म पनि कम्पिटिसनमा मैले लिक्वान्युको एउटा उदाहरण दिन्छु कि होइन, मैले धेरै देशको लिक्वान्युमा के भइदियो भन्दाखेरि उसले खुला रूपमा च्यालेन्ज गरेको छ कि विश्वका ठुला संस्थाहरूलाई मेरो एउटा मात्रै एक्सपर्टलाई किनेर देखाऊ भनेर च्यालेन्ज गर्छ कि, किनकि उसले सबै सुविधा दिएको छ, तिमीलाई के चाहिन्छ सब सुविधा दिएको छ, काम गर न त भन्छ नि त उसले।
हजुर,
किनकि मार्केट हो नि त बजार भनेको त, मार्केटमा जसरी तपाईँले एउटा सामान उत्कृष्ट सामान जहाँ पाउनुहुन्छ त्यहीँ जानुहुन्छ, यो विज्ञ भनेको पनि त्यही नै हो कि। त्यही भएर यो मार्केटबाट ट्याप गर्ने हो कि यसो देश भावना भनेर ओहो मलाई देशको माया लाग्यो भनेर 1 वर्ष टिक्ला 2 वर्ष टिक्ला तर 5 वर्ष टिक्दैन कि। त्यही भएर भावनात्मक हिसाबमा देश पनि चल्दैन। त्यो हिसाबले गर्दै गर्दाखेरि देशमा सुरुमा मैले गर्ने भनेको नेपाल बुझ्ने भयो, दोस्रोमा चाहिँ मैले विश्वविद्यालयको धरातालहरू चाहिँ निर्माण गर्छु र त्यो विश्वविद्यालयको 1500 विज्ञहरूले नेपालमा कहाँ के गर्ने, योजनाहरू के गर्ने भन्ने कुरा हुन्छ। अनि नेपालभरि नै 5 वर्षको दौडानमा चाहिँ मैले पानीको व्यापक समस्या छ, म आफै पानी इन्जिनियर हुँ, मैले रेड क्रसहरू अन्तर्राष्ट्रिय रेड क्रसमा पानी सम्बन्धी काम गरेँ। नेपालभरि पानीको समस्या समाधान गर्न मैले नेतृत्वदायी भूमिका नै खेल्छु होइन। यो काकाकुली हुनेबाट कम्तीमा मैले नेपालमा 5 वर्षभित्र चाहिँ अब अर्को चुनावमा आउँदै गर्दाखेरि कसैले पनि मलाई पानी खान पुगेन, क्वालिटीको पानी पुगेन, झाडा पखाला लायो भन्ने वातावरण चाहिँ नहोस् गर्न सकिन्छ, ठुलो कुरा पनि होइन। र अर्को यी सबै डिटेल्सहरू चाहिँ मेरो एजेन्डामै छन् होइन, मैले अलिकति सर छोटो कुरोमा भने। अर्को चाहिँ फोहोर व्यवस्थापन, मैले देशलाई नेपाललाई चाहिँ फोहोर व्यवस्थापनको एउटा नमुना मोडल साउथ एसियामै दक्षिण एसियामा एउटा नमुना मोडल बनाउन चाहिँ सक्छु मैले। किन सक्छु भन्दै गर्दाखेरि म हावा तरिका भनेको होइन है, त्यो रेल ल्याइदिन्छु भनेको होइन, मैले यसको आधार छ, मैले यो काम गरिसकेँ, मैले किर्गिस्तानमा यो काम गरिसकेँ, मैले जति पनि बोल्छु मैले आफूसँग अनुभव नभइकन, विज्ञता नभइकन र नपढिकन हावा तरिकामा बोल्दिनँ।
फोहोर व्यवस्थापनको हकमा जसरी काठमाडौँमा यो फोहोर व्यवस्थापनमा असाध्यै ठुलो एउटा केही अगाडि ठुलो समस्या आयो, व्यवधानै आयो।
हो
अब बालेन शाह उहाँ स्वतन्त्र रूपमा नै जितेर आउनुभएको, केही समन्वय तपाईँले जुन अनुभव छ, ज्ञान छ भन्नुभयो, केही हुन सकेन त्यो बेलामा?
होइन, यस्तो मैले त्यो बेलामा म आउँछु भनेर भनेको, तर अहिले मेरो एकदमै व्यस्तताले गर्दाखेरि भ्याएको छैन। र अहिलेको प्राथमिकता पनि मेरो के हो भन्दाखेरि पहिलो सुरु पानी हो कि जनतालाई पानी दिनुपर्छ, अनि दिइसकेपछि पानी दिइसकेपछि अनि सिँचाइ दिनु पऱ्यो, सिँचाइ भइसकेपछि अनि त्यसपछि स्वास्थ्य हुनु पऱ्यो, अनि त्यसपछि फोहोर व्यवस्थापनमा जान्छ। तर त्यो भन्दै गर्दाखेरि मेरो अनुभव मैले साट्न पनि तयार छु। मैले अस्ति पनि हाम्रो बालेनको टिमसँग पनि कुरा गरेँ, त अहिले समयको अभावले कारणले गर्दा म पनि 4 दिनलाई मात्रै काठमाडौँ आएको, 4-5 दिनको लागि मात्रै, उहाँको पनि व्यस्तता भयो, अलिकति भेट्न चाहिँ मिलेन। तर 4-5 मैले उहाँहरूको टिमसँग पनि सहकार्य गरेर यसरी यसरी जान सकिन्छ है भनेर एउटा सल्लाह सुझाव चाहिँ मैले अस्ति बसेर दिइसकेको छु। अनि त्यो हिसाबले गर्दै गर्दाखेरि मिल्यो भने अब हेरौँ, मैले पनि सहयोग नगर्ने भन्ने होइन, मैले जति सक्छु मेरो तर्फबाट मैले सहयोग गर्न चाहिँ म इच्छुक नै छु। तर अहिले समयको पाबन्दीले गर्दै गर्दाखेरि, किनकि एउटा फोहोर व्यवस्थापन भन्दा पनि एउटा देशै बनाउनु पर्ने छ नि त, देशका तमाम समस्याहरू समाधान गर्नुपर्ने छ नि त। म अब ठुलो सगरमाथा चढ्दैछु भनेपछि एउटा सानो पहाड मात्रै किन चढ्ने भन्ने कुरा हो, त्यसमा समय व्यतीत नगरौँ, सगरमाथाकै तयारी गरिरहेको छु नि त, अहिले सगरमाथै चढिरहेको छु नि त। त्यो हिसाबले गर्दै गर्दाखेरि म कसरी सहकार्य गर्न मिल्छ भोलि अनि सांसदै भइसकेपछि पनि के कसरी सहकार्य गर्न मिल्छ, के नीति बनाउनु पर्ने छ, सरकारले संसदबाट के नीति बनाउन सकिन्छ भन्ने कुराहरू अथवा गाउँपालिकाकै लेभलमा पनि डडेलधुरामा पनि मैले कसरी सहकार्य गर्न सक्छु भनेर गाउँपालिकाकै अध्यक्षहरूसँग वडा अध्यक्षसँग बसेर मैले कुराहरू कुराकानीहरू सबै गरिसकेँ।
त्यो एउटा समग्रतामा भयो होइन।
हो
अब यहाँ फेरि पनि एउटा प्रश्न कस्तो खड्किन्छ भनेदेखि एउटा व्यक्ति नभई पनि भएको छैन, सम्बन्धित व्यक्ति आइदिए हुन्थ्यो भन्ने छ, युवा पुस्तालाई यो व्यक्ति चाहिँ त्यहाँ संसदमा पुगिदिए हुन्थ्यो भन्ने पनि छ, तर त्यहाँभित्र तमाम चुनौतीहरू पनि छन्।
छन्।
तर त्यो अवस्थामा त्यो व्यक्ति त्यहाँ पुग्दैमा पनि कसरी चाहिँ यो तमाम यो जकडिएका समस्याहरू समाधान गर्देला र भन्ने पनि एउटा संशय छ क्या जनताहरूमा।
हो, होइन, यसमा कस्तो हुन्छ भन्दै गर्दाखेरि एउटा स्वतन्त्र व्यक्ति आयो भने चाहिँ कम्तीमा देशलाई माया गर्ने आयो भने तपाईँले भन्नुभएको सही हो। हेर्नुहोस्, एकैपाल्टी काया पलट हुने तरिकाले आजको भोलि परिवर्तन सुरु भन्ने चाहिँ हुँदैन। यसको लागि मैले अघि नै भनिसकेँ, 5 वर्षमा एउटा हामीले आधार निर्माण गर्छौँ होइन, खानेपानी, फोहोर व्यवस्थापन होइन, सिँचाइ लगायतको प्रमुख आधारहरू अनि विश्वविद्यालयको निर्माण, देशलाई कहाँ लाने भनेर अध्ययन पनि गर्छौँ 5 वर्ष। अबको 5 वर्षपछिको चुनाव बल्ल हाम्रो देशलाई चाहिँ यहाँनिर पुर्याउँछौँ, यसरी पुर्याउँछौँ, यसरी पुर्याउँछौँ भनेर मोडल हुन्छ कि। त्यही भएर हामी इन्जिनियरहरूको चाहिँ एउटा के हुन्छ भन्दै गर्दाखेरि एउटा मोडलिङमा विश्वास गर्छौँ कि यो जमिनमा यो डिजाइन मात्रै बनाएर कागजमा खोस्रोमा केरेर मात्रै चित्त बुझ्दैन कि हामीलाई। जमिनमा एउटा मोडलिङमा विश्वास गर्छौँ कि एउटा मोडल बनाउने, हेर्ने कति खर्च हुँदो रहेछ भनेर। त्यही भएर हाम्रो बुझाइ पनि के हो भन्दै गर्दाखेरि अब दिल्लीमा केजरीवालले जसरी एउटा मोडल बनाउनु भएको छ नि त, मोडल बनाउँदै हुनुहुन्छ, जुन मोडल चाहिँ अहिले गुजरातदेखि लिएर भारतभरि कपी हुँदैछ, त्यो कपी पनि गर्दैछन्। त्यस्तै गरी नरेन्द्र मोदीको गुजरातमा पनि एउटा सिँचाइ सम्बन्धी पनि एउटा मोडल सुरु गर्नुभयो लगभग 2010 11-12तिर होला होइन। विश्वमै पहिलोपटक उहाँहरूले नरेन्द्र गुजरातमा चाहिँ यो सिँचाइमा कस्तो छ भन्दै गर्दाखेरि सिँचाइमा नहर, ठुला नहरहरू हुन्छ नि त, ठुला नहरमा यस्तो कहिलेकाहीँ खोल्सो छ भने चाहिँ त्यो खोल्सोमा चाहिँ अलिकति ड्रप भनौँ न, त्यो पानी अलिकति हाइटमा खसेको छ भने त्यहाँ चाहिँ हाइड्रो पावर बनाउने, माथि चाहिँ सोलर राख्ने, त्यसको वैज्ञानिक अनुभव के के हुन्छ भनेर त्यो नरेन्द्र मोदीले बान की मुन त्यतिखेर युएनको सेक्रेटरी हुनुहुन्थ्यो, सेक्रेटरी हुँदाखेरि उहाँहरूलाई बोलाएर एउटा उद्घाटन गर्नुभएको थियो 2012तिर हो जस्तो लाग्छ। म चाहिँ 15-16तिर त्यो हेर्न गएको थिएँ। अनि त्यो मोडल चाहिँ अहिले भारतभरि कपी भएको छ कि भारतभरि सबै नहरहरूमा भएको छ। अनि मैले त्यतिखेर 2016मा म योजना आयोगमै आएर 16, 16 एन्ड हाफ जस्तो लाग्छ, 2016को मध्यतिर होला। अनि त्यसपछि गुजरातमा गएर मैले यहाँको नेपालको टिमहरूलाई पनि गुजरात लिएर गएँ होइन, नरेन्द्र मोदीको मोडल हेर्न जाउँ भनेर। 14मा चाहिँ उहाँ प्रधानमन्त्री छानिनु भएको थियो। अनि त्यसपछि गएर हेर्दै गर्दाखेरि अनि हामीले धेरै सहकार्य पनि गऱ्यौँ, आयौँ अनि मन्त्रालयको सचिवहरू लगेर योजना आयोगमा प्रेजेन्टेसन पनि दियौँ। तर यो कस्तो भयो भन्दाखेरि त्यो हुटहुटी, जुन विकासको हुटहुटी हुन्छ नि, तपाईँले एउटा पार्टीबाट नियुक्ति लिएर आइसकेपछि त्यो हुटहुटी जम्मै जाग्दो रहेछ कि, जम्मै भाग्दो रहेछ कि, त्यो जुन जाँगर हुन्छ नि, भित्रको हुटहुटी हुन्छ नि, देश विकास गर्छु भन्ने चाहिँ त्यो आफ्नो क्षमताभन्दा बढी नेताको खुट्टा माडेर आएको जुन पद हुन्छ नि, त्यो पदले चाहिँ त्यो हुटहुटी जम्मै हराएर जान्छ कि। अनि मैले प्रेजेन्टेसन गरेँ, त्यसको अर्थ नै भएन कि अहिले पनि अझ पनि भएको छैन कि त्यो कुराहरू।
भनेपछि त्यो कर्मचारी तन्त्रले चाहिँ के त्यस्तो सबै ज्ञान, किनभने त्यत्रो धेरै लोकसेवामा त्यति धेरै पढेर कति धेरै विज्ञता हासिल गरेर त्यसरी आएको हुन्छ नि त, त्यो उपयुक्तभन्दा उपयुक्त पात्र होइन छानिएर आउँछ, तैपनि त्यो कर्मचारी तन्त्रले चाहिँ के नेताकै कारणले गर्न नसकेको अनुभूति।
हो हो हो, त्यो मैले कर्मचारीहरूलाई गाली गर्न चाहन्न, किन भन्दाखेरि उनीहरूले धेरै छानिएर आएका हुन्छन्, धेरै सङ्घर्ष गरेका हुन्छन्, उनीहरूलाई गाली गर्न हुँदैन कि। अहिले कस्तो छ, मन्त्रालयमा यत्रा कर्मचारीहरू छन्, एकदम एक्सपर्टै एक्सपर्ट छन्, तर माथि टप्लक्कै ल्याएर टाउकोमा सिग्नेचर गर्ने ठाउँमा लेखपढ गर्न नजानेको मान्छेलाई राखिदिन्छन् होइन। अघि नै मैले भनिसकेँ, अर्थ मन्त्रालयको अ पनि थाहा नभएको मान्छेले अर्थ मन्त्रालयका 100जना विज्ञहरूलाई कसले हाँकिरहेछ, कसले नेतृत्व गरिरहेछ भन्दाखेरि बेसिक अर्थतन्त्रको क ख ग नजानेको मान्छेले हाँकिरहेछ नि त। अनि ड्राइभर चाहिँ तपाईँले अघि नै मैले भनिसकेँ नि त, केपी ओलीकै कुरा यहाँ आउँछ, चाबी कहाँ राख्ने हो थाहा छैन, चाबी भनेको के हो पनि थाहा छैन, टायर भनेको के हो पनि थाहा छैन, त्यस्तो मान्छेलाई लगेर अर्थमन्त्री बनाइदिएको छ। अनि बिचरा त प्यासेन्जरहरू आत्तिन्नन् भनेको के
आजको दिनमा तपाईँले सोच्नुभएको जस्तो परिकल्पना चाहिँ कतिपय व्यक्तिले के भन्दैछन् भने अब संसदले सरकार नबनाउने, सम्बन्धित क्षेत्रका विज्ञ व्यक्तिहरूलाई सरकारको मन्त्रीमा लाने र कार्यकारी जो हुन्छ मुख्य पद त्यसलाई चाहिँ जनताबाट डाइरेक्ट प्रत्यक्ष चुनाएर लिएर आउने भन्दैछन्।
संसदमा लाने त्यो
तपाईँले त्यो सिस्टममा चाहिँ विकास होला कि तपाईँले अहिलेको यही जुन छ नि संसदले प्रधानमन्त्री चयन गर्ने यही सिस्टमबाट तपाईँ
यस्तो हुन्छ क्या, यस्तो हुन्छ। नेपाली जनतालाई अहिले कस्तो छ भन्दै गर्दाखेरि एकचोटि फेल हुने, अब के देखाएर आँखा तान्ने हो त भन्ने हुन्छ नि त। आफू त फेल भइयो, एउटा झुट बोल्न पर्यो, अब म त फेल भएँ भनेर हजुर म स्वीकारेँ त भन्न भएन नि त। अब कि ए म यो कारणले गर्दा फेल भएको हो है, मैले आफूले पढिनँ भनेर स्वीकार्न छैन, टिचरले मलाई चोर्न दिएन त्यही कारणले गर्दा म फेल भएँ, मेरो पेन बिग्रियो त्यही भएर फेल भएँ, त्यो त पेन सेन लाने टिचर सिचर लाने त आफ्नो काम हो नि त, फेल भएँ भनेर भयो त भएन नि त, पास त हुनु पऱ्यो नि त। त्यो तपाईँले अहिले जुन भन्नुभयो तपाईँले भनेका कुराहरू भएको देशहरू पनि विकसित छन्, अहिले हाम्रै सिस्टममा पनि देशहरू विकसित छन्, तपाईँले भन्नुभएको प्रत्यक्ष निर्वाचित देशहरू पनि विकसित छन् र सबै समानुपातिक संसद भएको देशहरू पनि विकसित छन् र नभएका देशहरू पनि विकसित छन्। त्यही भएर मैले अघि नै भनिसकेँ, हामीले जुन तिनवटा एजेन्डाहरू भनेका छौँ नि, सबै सिस्टम त्यही भएर भने त त्यो गाडीलाई गाडी गरेर हुँदैन कि, गाडीमा पनि गाडी ठिकठाक छ, जस्तो तपाईँले जस्तोसुकै गाडी पनि अहिले चलिरहेछ।
त्यसो भए सिस्टममा खराबी छैन त्यसो भए तपाईँको बुझाइमा।
संसदीय समानुपातिक संसद भएको देश पनि विकसित छन्, समानुपातिक नभएर संसदबाटै मन्त्रीहरू छानिएका देशहरू पनि विकसित छन्, प्रत्यक्ष निर्वाचित देश पनि विकसित छ र तपाईँले समानुपातिक भारतै हेर्नु भने त्यो पनि विकासको पाथमा अगाडि बढिरहेछ, अमेरिका पनि विकासको पाथमा अगाडि बढिरहेछ, रुवान्डा पनि विकसित छ होइन, तपाईँले विकास पाथमा अगाडि बढिरहेछ, चीन पनि विकसित छ। त्यो तपाईँले के चाहिँ सिस्टम ठिक हुँदैन, अनि त्यो सिस्टम गाली गरेर भयो त भएन नि त। त्यही भएर हाम्रो
भनेपछि त्यहाँ चयन भएर आउनेहरूलाई चाहिँ अलि छान्नु पर्यो।
हो नेताहरू चाहिँ राम्रो हुनु पर्यो, विज्ञ हुनु पर्यो, ड्राइभर चाहिँ ठिक हुनु पर्यो, नियत ठिक हुनु पर्यो होइन। ड्राइभर हुन्छ भने उसमा डिसिप्लिनमा बस्नु पर्यो, गाडीको पार्ट पूर्जाहरू कतिवटा टायर छन्, कहाँ चाबी हाल्ने हो, कतिवटा प्यासेन्जर छन् होइन, यो गाडी कतिमा बनेको, कुन सालमा बनेको, यसको इन्जिन कतिखेर फेर्ने हो, त्यो सबै ज्ञानको अनुभव चाहिँ हुनु पर्यो। त्यस्तो मान्छेहरू मात्रै हाम्रा मन्त्रालयको गाडी चाहिँ ड्राइभ गर्नु पर्यो, त्यो नगरेसम्म हुँदैन।
त्यसो भए 7 सालदेखि आजको दिनसम्म देश नबन्नुको मूल आधार चाहिँ
नै यही हो मूल आधारै यही हो। सबै हेर्नुहोस् न, 60 वर्षका तपाईँको नेपालका मन्त्रीहरू एकातिर राख्नुहोस्, 60 वर्षदेखि सिङ्गापुरका मन्त्रीहरू एकातिर राख्नुहोस्, 60 वर्षदेखि चिनका मन्त्रीहरू एकातिर राख्नुहोस्, 60 वर्षदेखि अमेरिकाका मन्त्रीहरू यतातिर राख्नुहोस्, नेपालका मन्त्रीहरू लाजको मर्नुहुन्छ कि, लाजको मर्नु 60 वर्षदेखिकै लाजको। मलाई ऊर्जा मन्त्री नै हेर्नुहोस् न, ऊर्जा मन्त्री विगत 7 वर्षको मैले हेरेँ, 10वटा मन्त्री हेरेँ, लाजको मर्नु छ कि। अहिले त मन्त्री म मन्त्री हुँ भन्न पनि लाजको मर्नु भइसक्यो। लाजको मर्नु के को मन्त्री, लाज लाग्दैन मान्छेलाई? मन्त्री हुन्छु भन्न नै लाजको मर्नु भइसक्यो। कहिले प्रदेश मन्त्री रे, कहिले ऊ मन्त्री रे, कहिले ऊ मन्त्री रे, यसो टिकट दिएछ, 2 महिना टिका लाएर म मन्त्री हुँ भनेर गाउँमा त रबाब देखाउन कि म मन्त्री हुँ हुन्छ नि त। त्यो के काम त्यस्तो मन्त्रीको कामै छैन त्यो फोकटे, लाजको मर्नु हो। अहिले त भोलि बिहान कसैले मलाई मन्त्री बन भन्यो भने भाग्नुपर्ने स्थिति आइसक्यो, होइन भन्नु न। कसैले सम्मान गर्छ? एउटा सम्मानित पेसा हो नि मन्त्री भनेको त, हेर्नुहोस् त।
नेता आयो भने चोर आयो भन्न थाले भनेर उनी नेताहरूले भन्छन्, त्यस्तै अवस्था आयो।
हो हो, त्यही भएर यस्तो भइसक्यो, मन्त्री पनि चोर आयो भन्ने जस्तो भइसक्यो, प्रधानमन्त्री भनेको फटा आयो, यो देश बेच्ने आयो भन्ने जस्तो भइसक्यो। लाजको मर्ने पदकै बेइज्जत भयो कि अब त मान्छेको त बेइज्जत छ अब त पदकै बेइज्जत हुन थाल्यो। मन्त्री पनि कति हुन् कति हुन् जम्मै के, त्यो त जनतालाई त भ्रम सिर्जना गर्नको लागि मन्त्री के, कोही प्रदेश मन्त्री रे, कोही समानुपातिक मन्त्री रे, कोही राज्य मन्त्री रे, कोही के मन्त्री रे, कोही के मन्त्री रे, कोही 2 महिनालाई मन्त्री रे, कोही 3 महिनालाई मन्त्री रे, कोही एक दिनलाई मन्त्री रे, यस्तो पनि हुन्छ। लाजको मर्ने नेपालमा जस्तो मन्त्री र प्रधानमन्त्री अरू देशमा कहाँ छन् भन्नु त?
यो संहिताको बारेमा तपाईँको बुझाइ चाहिँ के हो? देशलाई उपयुक्त हो वा होइन? यसमा पनि ठुलो बहस चलिरहेछ, धेरै खर्च यसले बढायो भन्ने पनि कुराहरू आइरहेछ।
पहिले सुरु सङ्घीयताको विषयमा मैले त्यही भएर अघि नै अक्सफोर्ड जस्तो धरातल नेपालमा पनि हुनुपर्छ भन्ने कारण त्यो हो कि अध्ययनै नगरिकन मलाई जसले सङ्घीयता खराब छ भन्ने छ उसले मलाई अध्ययन गरेको रिपोर्ट मात्रै दियोस् न त। कम्तीमा अबको 50 वर्षको नेपाल उसले सोचेर अध्ययन गरेको छ, मलाई एउटा मात्रै रिपोर्ट नेपालभरि छ, एउटा मात्रै रिपोर्ट सङ्घीयता सम्बन्धी अध्ययन गरेको 50जना मान्छे विज्ञहरू राखेर, जसरी मैले एउटा उदाहरण दिन्छु, ब्रेक्जिट भन्ने बेलायतमा भयो।
हजुर
ब्रेक्जिट भनेको कस्तो भयो भन्दाखेरि युरोपियन युनियनमा हुने कि नहुने, नेपालको सङ्घीयता जस्तो एउटा ब्रेक्जिट भन्ने आयो। त्यो त हुने कि नहुने गर्दै गर्दाखेरि के भन्दाखेरि अक्सफोर्ड र क्याम्ब्रिजका विभिन्न प्रोफेसरहरू विभिन्न भागमा डिभाइड भयो। उनीहरूले बेजोड अध्ययन गरे नि त, झ्याप्प भएको होइन नि त, आजको भोलि भएको त होइन। अनि अध्ययन गर्दै म ब्रेक्जिट हुँदै गर्दाखेरि म बेलायतमै थिएँ, यस्तो अध्ययन गरेका छन्, यति विद्यार्थी रिसर्च गरेका छन् है, ब्रेक्जिट यो भयो भने अबको अर्थतन्त्र कसरी असर गर्छ होइन, त्यो पाउन्ड कसरी घट्छ कसरी बढ्छ, बेलायतको हुन्छ नि ह्युमन रिसोर्सहरू भन्छ नि, मानव क्यापिटलहरू कसरी अगाडि बढ्छ, कसरी असर गर्छ, विद्यार्थीहरूलाई कसरी असर गर्छ, सबै आन्द्रा भुँडी अध्ययन गरेर मात्रै अनि के भयो त भन्दाखेरि यता जाँदा नि ठिक छ, यता जाँदा नि ठिक छ, 60-40 जस्तो भयो नि त। 60-40 जस्तो भइसकेपछि अब बल्ल जनमत सङ्ग्रहमा जाने भन्यो। तर नेपालमा त एउटा पनि अध्ययन छ, सङ्घीयताको अध्ययन अहिलेसम्म कसैले गरेको छ? एउटा विश्वविद्यालयले गरेको छ? हाम्रो विश्वविद्यालय त मरेतुल्य छ, मरेको मान्छे बरु बाँच्ला भन्ने आश लाग्छ, हाम्रो विश्वविद्यालय त्यस्तै मरेको छ कि। अनि राजतन्त्र सम्बन्धी एउटा विश्वविद्यालय अध्ययन गरेको छ, एउटा पनि विश्वविद्यालय अध्ययन गरेको छ? अबको राजतन्त्रको भविष्य अबको 50 वर्षमा कस्तो हुनुपर्छ, सिनारियो एनालाइसिस गर्ने, यो सिनारियो भयो भने के हुन्छ, अबको राजतन्त्रको भविष्य अबको 100 वर्षमा कस्तो हुन्छ, 100 वर्ष अगाडि कस्तो थियो, र त्यसो भने रिसर्च अनुसन्धान गरेर ल एउटा राजतन्त्र पक्षधरको एउटा अनुसन्धान पत्र हुनु पऱ्यो, एउटा गणतन्त्र पक्षधरको अनुसन्धान पत्र हुनु पऱ्यो, दुईजना विश्वविद्यालयमा बहस गर्नु पऱ्यो, तिखारिन पऱ्यो नि त यो कुराहरू त। विश्वविद्यालयमा तिखारिएर भ्याइसकेपछि अब विभिन्न अध्ययनहरू आइसके। अब सागर ढकाल भोलि संसदमा छ भने 50-100वटा अनुसन्धान पत्र राजतन्त्रको पक्षमा छ, 50-100वटा अनुसन्धान पत्र चाहिँ गणतन्त्रको पक्षमा छ। अब बल्ल यिन डकुमेन्टहरू आयो, अब प्रोफेसर यहाँ बस्छ, प्रोफेसरले मलाई यसको बारेमा ब्रिफिङ गर्छ, अर्को प्रोफेसरले मलाई गणतन्त्रको बारेमा ब्रिफिङ गर्छ, अनि बल्ल संसदले निर्देश गर्ने हो नि त के गर्ने भनेर। त अध्ययनै छैन एउटा व्यक्तिले।
हो, यो प्रसङ्गमा नि ठ्याक्कै मैले हजुरलाई रोकेँ।
हो,
जस्तो तपाईँ नीति निर्माण विज्ञ हुनुहुन्छ भने जस्तो अहिलेको जो नेताहरू छन्, अब जो आउन खोज्दैछन् ती व्यक्तिहरूलाई तपाईँहरू जो ज्ञान छ त्यो ज्ञानको दायराबाट उनीहरूलाई ड्राइभ गरेर सही ट्र्याकमा लिएर आउन सकिन्थ्यो कि सकिँदैन थियो होला अहिले हेर्दाखेरि?
यस्तो हुन्छ कि तपाईँलाई जब गाडी सम्बन्धी थाहै छैन भने गर्न त सकिन्छ, सुरुमा ड्राइभर किन बनाउने, ट्रायलमा राख्दैन त, पहिला रिटर्न टेस्ट गराउनु उसलाई, सिधै लगेर मन्त्री किन बनाउने, पहिले सुरु उसलाई रिटर्न टेस्ट दिन पठाऊ, पढ्न पठाऊ, क ख ग गर्न पठाऊ, 5-7 वर्षमा पास भयो राम्रो भयो भने मन्त्री बनाऊ, झ्याप्पै किन मन्त्री बनाउने? त्यही भएर म झ्याप्प त मन्त्री बनाउनु पक्षमा पनि छैन कि। त्यही भएर अहिले हेर्दै गर्दाखेरि म पनि आफैमा पनि कमजोर छु। हेर्नुहोस्, तपाईँले भन्दै गर्दाखेरि म प्रधानमन्त्रीको रूपमा भनिरहेको छु, यो त अत्याचार भयो, मभन्दा राम्रो प्रधानमन्त्री कोही आउँछ भने म त स्वीकार छु, म त स्पष्ट भनिसकेको छु। मैले त अस्ति नै धेरै इन्टरभ्यूमाहरू मभन्दा राम्रो अर्थशास्त्रीहरू आउँछन्, मभन्दा राम्रो नेपाल बुझेका मान्छेहरू आउँछन्, मभन्दा राम्रो विकल्प आउँछन्, म छोड्न तयार छु कि म नै हुनुपर्छ भन्ने पनि छैन। तर हाम्रा हजुरबाहरू प्रधानमन्त्री भन्दा त म त बेस्ट विकल्प छु त, म त सम्मान्य प्रधानमन्त्री शेरबहादुरभन्दा राम्ररी देश चलाउन सक्छु, केपी ओलीभन्दा राम्ररी देश चलाउन सक्छु, प्रचण्डभन्दा राम्ररी देश चलाउन सक्छु, म त गगन थापाभन्दा पनि राम्ररी देश चलाउन सक्छु। म गगन थापालाई पनि स्वीकार्दिनँ, म रवि लामिछानेलाई स्वीकार्दिनँ, उहाँहरूले भन्दा राम्रो देश मैले चलाउन सक्छु होइन र? त्यो कारणले गर्दाखेरि म ब्याक हुँदिनँ। तर भोलि बिहान मैले हेर्दा मैले त स्पष्ट भनिसकेको छु कि मैले बीबीसी साझा सवालमा जुन प्रश्न सोधेँ त्यो ऐतिहासिक प्रश्न थियो। हेर्नुहोस्, अबको 50 वर्षपछि नि त्यही प्रश्नहरू दोहोरिरहनेछ। जबसम्म देशका उत्कृष्ट विद्यार्थीहरू राजनीतिमा आउँदैनन्, जबसम्म हाम्रो समाजमा तपाईँको छोराले राम्रो पढ्छ, तपाईँको छोरा राम्रो ज्ञानी छ, अनुशासित छ, उसलाई राजनीतिमा जान गर्नुपर्छ है भनेर बाबु भनेर तपाईँको बुवा आमाले भन्नुहुन्न, तबसम्म देश विकास हुँदैन। चीनमा उत्कृष्ट सी जिनपिङ हेर्नुहुन्छ भने सी जिनपिङ भनेको एउटा तपस्वी हो होइन, सिङ्गुवाको खत्रै इन्जिनियर उहाँ, एकदमै राम्रो पढेर केमिकल इन्जिनियर हो, इन्जिनियरिङ पढ्नुभयो, इन्जिनियरिङ सँगसँगै इन्जिनियरिङको फरक विधा लमा पिएचडी गर्नुभयो उहाँले है, लमा पिएचडी गरेर अनि बल्ल चिनको नेतृत्व गर्नुभयो। हाङजौको मेयर हुँदै म्यानेजर हुँदै त्यसपछि मोडल बनाउँदै बनाउँदै राष्ट्रपति हुनुभयो। केजरीवाल हेर्नुहोस्, केजरीवाल पनि म जस्तै मेकानिकल इन्जिनियरै हो, उहाँ आइआइटी पढेर जानुभयो। आइआइटी पढिसकेपछि फेरि के भयो त भन्दाखेरि राजस्व विभागमा, भारतको राजस्व विभागमा बसेर काम गर्नु, इन्जिनियरिङभन्दा फरक विधामा काम गर्नुभयो। त्यही भएर मैले जुन पढिरहेको छु नि यो पनि मैले धेरै सबै नीतिगत रूपमा सबै हेरेँ, म पनि इन्जिनियर पढेँ हो।
केजरीवालको हकमा जसरी उहाँले एउटा दल बनाएर जानुभयो नि त, दल बनाएर त्यसमा राम्राभन्दा राम्रा व्यक्ति लगेर जानुभयो। तपाईँ आज राष्ट्रिय राजनीतिलाई धक्का दिन खोज्दै हुनुहुन्छ भने तपाईँ जस्तै भिजन, सोच, नीति लिएका युवाहरू एक ठाउँ उभिएर एउटा दलको मार्फतबाट धक्का दिन पनि त सकिन्थ्यो होला नि, तर स्वतन्त्र रूपमा आउँदाखेरि त्यो कसरी धक्कित हुन्छ?
हो होइन, सुरुमा त स्वतन्त्र हुनु पऱ्यो नि त। सुरुमा त केजरीवालको पनि तपाईँले हेर्नुभयो भने त अन्ना हजारे आन्दोलन सुरु भएको हो नि त, एकैपल्ट झ्याप्पै पार्टी फर्म भएको त होइन नि त। हामी पनि अहिले देशभरि उठिरहेछौँ, त्यो अन्ना हजारेको आन्दोलन जस्तो तरिकाले यो एउटा विद्रोह हो, हामी युवाहरूको विद्रोह हो। यो विद्रोहले बिस्तारै सङ्गठित रूप चाहिँ लिन्छ।
यो 40 वर्ष मुनिकै हुनुपर्छ त्यो युवा भन्ने चाहिँ किन त्यत्रो रिगिड बन्नुभएको तपाईँ?
होइन, यसमा चाहिँ मैले हजुरलाई स्पष्ट भने 40 मुनिको मुद्दा चाहिँ, यो 40 मुनिको मुद्दामा चाहिँ हामीले धेरै सोच्यौँ। हेर्नु, म त 5 वर्ष 6 वर्ष अध्ययन गरेँ नि त, अब के गर्ने कसो गर्ने भनेर। अनि त्यसपछि म एक्लै पनि निर्णय गरेको होइन यो कुराहरू चाहिँ, हामीले सोच्यौँ अब देशको तमाम समस्या छ, किनकि हाम्रोमा त अब मेरा हजुरबा आमाले त बुझ्न त पऱ्यो नि त मेरो एजेन्डाहरू। सुरुमा म यतिकै फितलो एजेन्डा बनाइदिएँ भने त म्यासेज त पुग्दैन। एउटा मैले स्पष्ट उदाहरण हजुरलाई के दिएँ भन्दाखेरि 40 मुनिकै प्रधानमन्त्री भनेर मैले जुन भनिरहेको छु नि, यो मैले किन भनेको भन्दाखेरि युवाहरूलाई जगाउनको लागि भनेको हो कि गाडी त गाडी नै हो होइन, ट्याक्सी त ट्याक्सी नै हो, तर त्यो ट्याक्सीको माथि एउटा साइरन राखिदियो भने, हर्न राखिदियो भने त एम्बुलेन्स हुन्छ नि त, गाडी त गाडी नै हो। त्यही भएर मैले के गरेको भन्दाखेरि 40 मुनिको चाहिँ सामान्य तरिकाले मैले लान सक्थेँ यो एजेन्डालाई होइन। अब पिएम फर अन्डर 40 राख्न पनि सक्थेँ होइन। भन्न खोजेको 40 मुनिको पुस्ताको लागि प्रधानमन्त्री बनाइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि जोसुकै प्रधानमन्त्री आउन सक्यो, 70-80 वर्षको प्रधानमन्त्री आउन सक्यो। अनि हामीले धेरै अध्ययन गऱ्यौँ कि यसलाई कसरी लिएर जाने, कसरी मार्केटिङ गर्ने, यो एजेन्डाहरूलाई कसरी बुझाउने भनेर धेरै सोच्दाखेरि चाहिँ के भयो भन्दाखेरि पिएम अन्डर 40 गऱ्यो भने चाहिँ यसले ट्याक्सीमा चाहिँ उयो एम्बुलेन्सको हर्न राख्छ नि, हामीले बच्छ नि, हो त्यस्तै गरी बच्छ, सबैले बाटो खाली गर्छन् भन्ने हाम्रो बुझाइ भयो। अनि त्यसअनुसार चाहिँ हामीले त्यो राखेको हो। तर त्यो भन्दै गर्दाखेरि हाम्रो एजेन्डाहरू चाहिँ सबैलाई समेट्ने एजेन्डा छन् कि त्यो चाहिँ हरन भयो, किनकि हरन चाहिन्छ पनि, किन हामी ऐतिहासिक क्षणमा छौँ कि हामीले 160 वर्ष हेर्दाखेरि अब पनि हामीले विकास गर्न सकेनौँ भने चाहिँ देश विकास हुँदैन होइन। त्यो कारणले गर्दाखेरि अब हामी युवाहरूलाई एउटा एम्बुलेन्सको साइरन बजे जस्तो तरिकाले एम्बुलेन्सको युवाहरूको त्यो दिमागमा साइरन बजाउनु पर्ने छ कि त्यो कारणले गर्दाखेरि पिएम अन्डर 40 भनेको चाहिँ युवालाई जगाउनको लागि भयो। अनि फेरि के हुन्छ भन्दाखेरि दोस्रो नम्बर मुद्दामा चाहिँ हाम्रो डेलिभरीको मुद्दा छ, जहाँ चाहिँ विज्ञहरू आउन सक्नुहुन्छ, जुनसुकै उमेर समूहको भए पनि भयो।
त्यसो भए 40 भन्ने चाहिएन, विज्ञहरू हो भने 50-60 भयो नि समस्या भएन।
हो, चाहिएन। अब 50 60 70 80को भयो नि भयो, मतलब भएन, किनकि पहिलो चाहिँ युवालाई जगाउने मुद्दा भयो पिएम अन्डर 40। दोस्रो मुद्दा डेलिभरीको एजेन्डा छ, विज्ञताको एजेन्डा छ। अघि नै मैले भनिसकेँ नाइट बस प्रिन्सिपल, नाइट गाडीको सिद्धान्त, नाइट गाडीको ड्राइभर जसरी छानिन्छ त्यस्तै गरी अबका नेताहरू छानिनुपर्छ। तपाईँ नाइट गाडीको ड्राइभर हुन सक्नुहुन्छ, मन्त्रालय भनेपछि ऊर्जा मन्त्रालयको नाइट गाडीको ड्राइभर हुन सक्नुहुन्छ, अर्थ मन्त्रालयको नाइट गाडीको ड्राइभर हुन सक्नुहुन्छ, तपाईँ आउनुहोस् जुनसुकै उमेर समूहको भयो नि भयो। र तेस्रो एजेन्डा के भयो? पहिले जोस भयो, दोस्रो एजेन्डा होस भयो। होस पनि त चाहियो नि त, जोस र होस त भयो, तर जोस र होसलाई पनि एउटा डिरेक्सन त दिन सक्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ विश्वविद्यालयको हाम्रो एजेन्डा हो कि। त्यही भएर हामीले 1500 मोडल भन्छौँ यसलाई। 1500 मोडल सम्बन्धी फेरि डिटेलमा चाहिँ नजाउँ होइन। त्यही भएर जोस भयो, होस भयो, र जोस र होसलाई डिरेक्सन दिनको लागि एउटा विश्वविद्यालय भयो। त्यही भएर यिनी तिनवटा एजेन्डा चाहिँ हामीले सोचेर ल्याएको हो कि। किन भन्दाखेरि यो तिनवटा एजेन्डा तपाईँले लेखेर राख्नुहोस्, अबको 50 वर्षपछि जब म 80 वर्षको हुन्छु त्यतिखेर पनि इन्टरभ्यू लिन आउनु होला मलाई यस्तै गरेर, यतिखेर पनि मैले यही एजेन्डा वरिपरि हाम्रो बहसै यही एजेन्डा वरिपरि हुन्छ। हाम्रो बहस त्यतिखेर यो एजेन्डामा हुँदैन। सपोज एउटा धर्मनिरपेक्षता भयो, सपोज हेर्नुहोस् है, नेपालमा धर्मनिरपेक्ष सम्बन्धी कुरा भइरहेछ अहिले, ठुलो एजेन्डा हो, तर ठुलो एजेन्डा नै होइन भन्छु मैले। यो कुनै ठुलो ऐतिहासिक एजेन्डा होइन क्या यो। किन होइन भन्दै गर्दाखेरि सपोज धर्मनिरपेक्ष, सपोज राप्रपाले ल मान्यो, अब 2 महिनापछि मैले नै बहुमत ल्याइदिएँ, 165वटा सिटमा 165 नै राप्रपाले जित्यो ल। अब बहुमत त तपाईँले धर्मसापेक्ष राष्ट्र त मैले त 2 दिनमा संसदमा घोषणा गरिदिएँ त भन्न खोजेको हो। अबको 3 महिनामा त धर्मनिरपेक्षता भन्ने एजेन्डा त हरायो त। के को राजनीति भयो त्यो राजनीति भनेपछि राप्रपाको एजेन्डा के हो त नि? के हो त एजेन्डा? उसको 20 वर्ष मेरो नाति पुस्तालाई सोचेर गर्ने राप्रपाको एजेन्डा के हो? मेरो नातिलाई सोचेर राजनीति गर्नु पऱ्यो कि परेन? पऱ्यो नि त। भन्न खोजेको सङ्घीयता सम्बन्धीको एजेन्डा के हो? ल सङ्घीयता खारेज भयो, ल माने ठिक छ, ल 2 महिनामा खारेज भयो, 3 महिनामा खारेज भयो, अनि त्यसपछिको एजेन्डा के त? मेरो नातिको एजेन्डा के हो त? तपाईँको नातिको एजेन्डा के हो त? नातिलाई पनि सोच्नु पर्यो, राजनीति गर्नु परेन, आफ्नो लागि मात्रै गर्ने हो। त्यही भएर हामीले राजनीति गर्दै गर्दाखेरि म यहाँ छु, म त बिचको भयो नि त, मैले आफ्नो हजुरबुवालाई पनि सोचेको छु र मेरो नातिलाई पनि सोचेको छु। मभन्दा अगाडि बुवा पुस्ता पनि हुनुहुन्छ, हजुरबुवा पुस्ता पनि हुनुहुन्छ, म पछि छोरा पुस्ता पनि छ र नाति पुस्ता पनि छ। मैले 50 वर्ष अगाडि सोचेँ र 50 वर्ष पछि सोचेर मेरो राजनीति मैले त्यसअनुसार हामीले एजेन्डाहरू बनाएर अगाडि बढिरहेछौँ कि।
अन्तिममा छौँ। अब हजुरबुवा नै भन्नुभएको देशको प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्नुभयो, चुनाव प्रचार प्रसारको क्रममा त तपाईँहरू त्यहाँनिर भेट्नु पनि हुनसक्छ, के सोध्छु भन्ने छ अब चाहिँ?
मेरो त्यसो सोध्नुपर्ने केही छैन। हजुरबा अब आराम गर्नुहोस् भन्छु, मैले खुट्टा ढोक्छु होइन। मेरो हजुरबा हो नि त, मलाई माया लाग्छ हजुरबाहरूको। मेरो घरमा पनि हजुरबा हुनुहुन्छ। मेरो हजुरबुवा आमासित सम्बन्ध एकदमै प्रगाढ छ, एकदमै माया। मेरो त हुन्छ नि दुइटा आँखा भन्यो भने चाहिँ मेरो हजुरबा र हजुरआमा नै हो होइन। मलाई संस्कार दिनुभएको, शिक्षा दिनुभएको मेरो हजुरबा चाहिँ अलिक धर्मकर्म बढी गर्नुहुन्छ, अलिक धार्मिकै हुनुहुन्छ। अनि त्यो हिसाबले गर्दाखेरि म जहाँ छु जे छु हजुरबा आमाको ठुलो कृपा छ कि। त्यही भएर मैले शेरबहादुर त अब मेरो हजुरबाभन्दा पनि जेठो हुनुहुन्छ, त्यो हिसाबले गर्दा मैले त सम्मान गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ नि त उहाँ। त्यही भएर मैले पाएँ भने खुट्टा ढोक्न दिनुभयो भने मैले खुट्टा ढोक्छु शेरबहादुरको। हजुरबा तपाईँ थाक्नुभयो, आराम गर्नुहोस्, तपाईँको जुन एजेन्डाहरू छन्, तपाईँले जुन देश विकासको लागि गर्छु भन्नुभएको छ, अब नातिलाई जिम्मेवारी दिनुहोस्, नाति इमान्दार छ, तपाईँलाई धोका दिन्न भन्छु मैले।
जाँदा जाँदै अब के भोलिका दिनमा सागर ढकाल त विभिन्न देशमा ठुलो उच्च धेरै खालको तलब सुविधाहरू भएको जागिरी सेवा सुविधाहरू हुन्थ्यो होला, यी सबै त्यागेर देशमा आएको छ, त्यसमाथि पनि डडेलधुरामा गएको छ। त्यो अब हेर्दा हेर्दा दिक्क लागेर तनाव भएर निश्चित समयपछि चुनाव हारियो, ए नसकिने रहेछ भनेर फ्रस्ट्रेट भएर कतै सपना देखाएर छोडेर त जाँदैन भन्ने।
म त्यस्तो मान्छे भएको भए अहिलेसम्म म जहाँ छु म त्यहाँ हुन्थिनँ। हेर्नुहोस्, म सजिलै छोड्ने मान्छे होइन, म लागेपछि सब चिज छोडेर लाग्ने मान्छे हो कि। म त पुरै अहिले हेर्नुहुन्छ भने म त सन्यास लिएर मेरो छोराछोरी श्रीमती कोही पनि छैनन् होइन। एक हिसाबले मेरो शरीर हेर्नुहुन्छ भने पनि एउटा मसिन जस्तो शरीर छ कि, एउटा मेसिन जस्तो शरीर छ। मलाई जतिखेर भोक लाग्छ ठिक्क खान्छु, धेरै पनि खाँदिनँ किनकि धेरै खाने निन लाग्छ नि त। म पुरै शरीरै डेडिकेटेड तरिकाले एउटा शरीरलाई मेसिन जस्तो सोध्छु, घरि कतिखेर खाने कतिखेर नखाने हिसाब गरेर हिँड्छु भनेपछि तिनी भनेका सामान्य कुरा हो नि। त्यही भएर म डेडिकेटेड तरिकाले लागेको छु, म डेडिकेटेड तरिकाले लाग्छु, म देशको लागि बनाउँछु। तर त्यो भन्दै गर्दाखेरि अरू युवाहरू आउनुहुन्छ भने म अरू युवाले बनाए पनि उहाँहरूमा पनि मेरो सपना चाहिँ देख्छु। मैले एउटा धरातल बनाएर चाहिँ छोड्छु।
डडेलधुरा छोड्नुहुन्छ कि छोड्नुहुन्न?
हजुर,
डडेलधुरा नै छोड्नुहुन्छ कि छोड्नुहुन्न?
डडेलधुरा छोड्दिनँ मैले, त्यहीँ बसेरै काम गर्छु, त्यहाँको लागि एउटा मोडल बनाउँछु, काम गर्छु होइन। म भोलि बिहान राजनीतिमै नभए पनि भन्न खोजेको म डडेलधुराको लागि एउटा मोडल बनाएर के गर्न सकिन्छ, मैले एउटा मोडल बनाएरै छोड्छु कि। म सधैँ जहाँ गए पनि मोडल बनाउँछु मैले। हेर्नुहोस्, म
होइन, मैले भन्न खोजेको तपाईँ आगामी दिनमा राजनीतिमै लाग्नुहुन्छ कि लाग्नुहुन्न, र लाग्नुभयो भने डडेलधुरा नै छोड्नुहुन्छ कि छोड्नुहुन्न?
यस्तो हुन्छ, मैले के हुन्छ भन्दाखेरि राजनीतिमा लाग्ने भन्दै गर्दा तपाईँको प्रश्नको आशय के हुनसक्छ भन्दाखेरि सागर ढकाल अहिले 30 वर्षको भयो, अबको 80 वर्ष सागर ढकाल हुँदैन, 80 वर्षमा घिसीपिटी गरेर राजनीतिमा लाग्छ कि लाग्दैन भन्ने होला।
होइन, आगामी 20 वर्षसम्म राजनीतिमा लाग्ने कि अथवा होइन?
यस्तो हुन्छ, मैले के गर्छु
ओहो बाबु ल बर्बाद भयो यो देशका, तिमी जस्तो मान्छे यहाँ बसेर हुन्छ लाग विदेश भन्ने जुन ट्रेन्ड छ अहिले आम मानिसको ट्रेन्ड।
त्यस्तो होइन, त्यो हो, त्यो कुरा म लाग्छु, त्यो हिसाबले प्रश्न सोध्नुभयो भने म लाग्छु। तर के हुन्छ भन्दाखेरि म अबको 5 वर्षको लागि नै लाग्छु होइन, अबको 35-36 वर्षको लागि फेरि पनि चुनाव लड्छु, फेरि पनि चुनाव हारे भने मैले छोडिदिने नि भयो कि। किन त लडिराख्नुपर्छ, मै किन हुनुपर्छ कि, मै प्रधानमन्त्री हुनुपर्छ? म जस्तो मान्छे 2 करोड छन्, अरूलाई ठाउँ दिए त भयो त होइन, मै नै मन्त्री हुनुपर्छ, मै प्रधानमन्त्री हुनुपर्छ भन्ने केही छ र?
त्यसो हुँदा 40 वर्षसम्म म प्रयत्न गर्छु, 40 वर्षसम्म पनि देशका जनताले बुझेनन् भने अर्को व्यक्तिलाई ल है भनेर आफ्नो भिजन देखाइदिन्छु भन्नु खोज्नु।
छैन नि त। हो, भन्न खोजेको सबै कुरामा सफल हुनुपर्छ भन्ने पनि छैन कि। के थाहा मलाई राजनीति असफल हुनु पो लेखाएको छ कि होइन। मै सबै कुरामा सफल हुनुपर्छ र मै सबै कुरामा ट्यालेन्ट हुनुपर्छ र मै सबै कुरामा विज्ञ हुनुपर्छ र छैन नि त। म इमान्दार प्रयास गर्ने हो, सफल भएँ भने देशलाई एउटा हाँक्छु, राम्रो ठाउँमा लिएर जान्छु, देशलाई एउटा विकासको मोडलमा लिएर जान्छु। एउटा परिकल्पना पनि मैले आफूलाई के गरेको छु भन्दाखेरि नरेन्द्र मोदीले जसरी गुजरात बनाउनु भयो, केजरीवालले जसरी हाङजो बनाउनु भयो, के अरे दिल्ली बनाउनु भयो, सी जिनपिङले जसरी हाङजो बनाउनु भयो, म पनि एउटा मोडल बनाउँछु भन्ने एउटा तीव्र इच्छा चाहिँ छ। तर सबै पुरा हुनुपर्छ भन्ने पनि छैन। तर मेरो तीव्र इच्छा पुरा गर्नको लागि मेरो 100%, 99% मात्रै होइन, 100% ऊर्जा लगाउँछु। त्यति गर्दा नि भएन भने घिसीपिटी गरेर त घिन लाग्ने तरिकाले सबैले छिछी र दूर दूर गर्ने तरिकाले म राजनीतिमा चाहिँ बसिराख्दिनँ।
पुष्पकमल दाहालले चितवनमा गएर म घरै बनाएर बसेँ, टुरिस्ट उम्मेदवार हो भन्ने हिसाबले अब तपाईँले डडेलधुरामै एउटा त्यहीँनिर बसौँ भन्ने त
त्यो आँखामा छारो हाल्ने काम गर्दिनँ, मेरो एजेन्डा हुन्छ, गरिदिनुहोस् होइन। म त घरै बना, रेड क्रसले मलाई स्विजरल्यान्डमा घरै बनाइस् भनेर जागिर त दिएन होला नि त होइन। मलाई त चिनले पनि ल चिनमा घरै छ सागरको त्यो भनेर आऊ भन्नु त भनेन होला नि त। मलाई अक्सफोर्डले ल अक्सफोर्डमा घरै छ तिम्रो ल आऊ त भनेन होला नि त। त्यो हिसाबले गर्दाखेरि मेरो आफ्नो क्षमता छ, त्यो घरै बनाएर आँखामा छारो हाल्नुपर्ने जस्तो कुरा लाग्दैन मलाई। डडेलधुराका जनताले मेरो विज्ञतामा मैले काम गरिरहेको कुराहरूमा विश्वास गरिदिनुहुन्छ भन्ने आशा छ। डडेलधुराका जनताले मैले पानी दिएँ, खाना दिन सक्छु, सिँचाइ दिन सक्छु र विद्युत दिन सक्छु होइन। त्यो हिसाबले गर्दाखेरि मैले दिइरहेको पनि छु, त्यो कारणले गर्दा मलाई विश्वास गरिदिनुहुन्छ भन्ने मेरो आशा छ।
हुन्छ। यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। साथै यो बडा दसैँ, विजयादशमी, दीपावली, छठ र समग्र चाडपर्वको शुभकामना र डडेलधुरा जनताले तपाईँलाई जुन परिकल्पना गर्नुभएको छ त्यो पुरा होस् भन्ने पनि कामना गर्छु।
हस्, मैले पनि सम्पूर्ण हजुर यहाँ दर्शकहरू मलाई जो जसले हेर्दै हुनुहुन्छ सबैलाई विजया दशमीको धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
हस्, धन्यवाद।